सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। साहित्य सन्ध्याको वार्षिक पुरस्कार तथा सम्मान अर्पण विशेष समारोहमा हाम्रो आमन्त्रण स्वीकार गरेर यहाँ उपस्थित भइदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म हार्दिक हार्दिक स्वागत गर्दछु र आजको यो उपस्थितिका निम्ति कृतज्ञता जाहेर गर्दछु, आभार प्रकट गर्दछु। साहित्य सन्ध्या 2039 साल पुस 2 गते नेपाल ल क्याम्पसबाट वैचारिक अभियानका रूपमा थालनी भएको संस्था हो र यो अहिले 43 वर्षको यात्रामा यात्रारत रहेको छ र यो बिचमा हामीले 2042 सालदेखि 43 सालदेखि साहित्य सन्ध्या पुरस्कार दिने प्रचलन गऱ्यौँ र 2046 पछि भने हामीले मानव अधिकार संरक्षण मञ्चलाई यो पुरस्कार दिएर राष्ट्रिय स्तरको बनायौँ। त्यसयता हामीले 75 जना स्रष्टालाई सम्मानित गरिसकेका छौँ र आज हामी यो विशेष समारोहमा उपस्थित भएका छौँ। ठिक 1 बजे साहित्य सन्ध्याको समय हो। आज अलिअलि प्रविधिले धोका दियो। कहिलेकाहीँ प्रविधिमा धेरै विश्वास गर्यो भने धोका पाइँदो रहेछ भन्ने कुरा थाहा भयो। हिजै मात्रै पनि कुरा भयो, यो प्रविधि यहाँ चल्छ कि चल्दैन, सपोर्ट गर्छ कि गर्दैन, कहिलेकाहीँ पेनड्राइभ सपोर्ट गरिदिँदैन भनेर पनि सोधेँ। अनि होइन, पेनड्राइभ सपोर्ट गर्छ, तपाईँ पेनड्राइभ लिएर आउनुभयो हुन्छ भन्ने कुरा भयो। कि ल्यापटप बोकेर आउँ भने त्यो पनि पर्दैन भन्ने कुरा भयो, नत्र प्रिन्टै गर्दा पनि हुन्थ्यो भन्ने। त्यति गर्दा गर्दै पनि आखिर त्यसले काम गरेन। आखिरमा हिजो गरेको शङ्का, त्यो शङ्का चाहिँ शङ्का साकार भयो, त्यसले काम गरेन। आजको हाम्रो यस विशेष समारोहको प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ, थापाथली पुगेँ भन्ने सूचना आइसकेको छ। हामी उहाँ आइसकेपछि प्रमुख अतिथिज्यूको आसन ग्रहण गराउनेछौँ। त्यो कार्यक्रमलाई थोरै औपचारिकता प्रदान गरिदिनका लागि साहित्य सन्ध्याका अध्यक्ष राम विनयज्यूलाई अध्यक्षताका लागि आग्रह गर्दछु। अलिअलि कहिलेकाहीँ यो संयोगको कुरा हो, आज विशिष्ट अतिथि पनि आइपुग्न सक्नुभएको छैन। उहाँ पनि हस्पिटलमा हुनुहुन्थ्यो। हस्पिटलमा बिरामी छोडेर फर्केर आउँदा आउँदा कति बज्छ, एकछिनपछि आइपुग्छु भन्नुभएको छ गङ्गाप्रसाद उप्रेतीज्यू। उहाँ पनि आइपुग्नुहुन्छ एकछिन पछाडि। अब म सन्ध्याका आदरणीय सल्लाहकारज्यूहरू जगत प्रसाद उपाध्याय प्रेक्षक हुनुहुन्छ, आदरणीय प्राध्यापक डाक्टर गुरु जीवनदेव सर हुनुहुन्छ, जीवनदेव गिरी सर, म अतिथि आसनका लागि निवेदन गर्छु। वासुदेव अधिकारी सर, म अतिथि आसनका लागि निवेदन गर्दछु। प्राध्यापक डाक्टर देवी नेपाल सर आउनुभएको छ, सरलाई पनि अगाडि अगाडि त्यहाँ निवेदन गर्दछु। हामीलाई यो साहित्य सन्ध्याको यात्रामा साथ दिने सारथीहरू हुनुहुन्छ, हामीसँग केही सारथीहरू हुनुहुन्छ। नर्मदेश्वरी सत्यालज्यू, म अग्रासनमा अतिथि आसनका लागि निवेदन गर्छु। मदन प्रसाद सत्याल, डाक्टर मदन प्रसाद सत्यालज्यू, म उहाँलाई पनि अतिथि आसनका लागि आग्रह गर्दछु। पोषरमण चापागाई हुनुहुन्छ, साहित्यकार नियात्राकार, उहाँलाई पनि म अतिथि आसनका लागि निवेदन गर्दछु। यो एक्लै हुने हुँदो रहेनछ, हिँड्दै गर्दा यात्रामा सारथीहरू चाहिने हुँदो रहेछ, थपिने हुँदो रहेछ। यी थपिनुभएका, हामीलाई साथ दिनुभएका, हामीलाई भरोसा गर्नुभएका, हामीलाई विश्वास गर्नुभएका सारथीहरू हुनुहुन्छ। म उहाँहरू सबैप्रति पनि फेरि पनि आभार व्यक्त गर्दछु, कृतज्ञता जाहेर गर्दछु। अब मेरैसँग मैले अतिथि भन्नुपर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेज्यू हुनुहुन्छ। मैले सरलाई अगाडि नै निवेदन गरेँ, त्यहाँ नजिकै बस्नुभएको छ। उहाँ नेपाल संस्कृत विश्वविद्यालयका निवर्तमान उपकुलपति पनि हुनुहुन्छ अनि हाम्रो अभियानलाई साथ दिने व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी अब म आज डाक्टर साहब अगाडि उता डाक्टर साहब मदन डाक्टर साहब त्यहाँ अगाडि, अनि हामीले डाक्टर साहब तपाईँलाई दुःख दिने भइयो, यो बर्खा हो, अलि बेलैमा आइदिनुपर्छ भनेर भने। अनि अस्ति त्यति भनेको थिएँ, हिजो फेरि हिँड्नुभयो कि हिँड्नु भएन भनेर प्राध्यापक डाक्टर कपिल लामिछाने सरलाई हिँड्नुभयो नि सर भनेको, आइसकेँ सर नडराउनु भन्नुभयो। म अग्लासनमा सरलाई अतिथि आसनका लागि निवेदन गर्दछु। डाक्टर मन्जु दाहाल हुनुहुन्छ, त्यहाँनिर हुनुहुन्छ, यहाँ अग्रासनमा आइदिनको लागि निवेदन गर्दछु। त्यसै गरी भवानी खतिवडाजी हुनुहुन्छ, यहाँ मैले अतिथि आसनका लागि निवेदन गरेँ। सरोज उपाध्याय पनि आउनुभएको छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, छोडिदिनु, ठिक छ। सरोज अधिकारी आउनुभएको छ, मैले उहाँलाई पनि अतिथि आसनका लागि निवेदन गरेँ। अनि साहित्य सन्ध्याको एउटा परम्परासँग गाँसिएको व्यक्तित्व हुनुहुन्छ नवराज श्रेष्ठज्यू, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि मैले अतिथि आसनका लागि यहाँ अग्रासनमा नवराजी यहाँनिर अलि अग्रासनमा अनुरोध गरेँ मैले तपाईँलाई पनि। अनि मैले ऐरावती प्रकाशनका आदरणीय अध्यक्ष रामदेव पाण्डे सरलाई देखेँ, अतिथि आसनका लागि निवेदन गरेँ। डाक्टर विष्णु दाहाल, डाक्टर हरिप्रसाद सिलवाल मैले अतिथि आसनका लागि निवेदन गरेँ। डाक्टर जया सत्याल हुनुहुन्छ, मैले अतिथि आसनका लागि निवेदन गरेँ। उमेश उपाध्याय हुनुहुन्छ, मैले अतिथि आसनका लागि निवेदन गरेँ। त्यसपछि अग्रज स्रष्टा आदरणीय उमेश उपाध्यायज्यूलाई मैले देखेँ, अतिथि आसनका लागि मैले निवेदन गरेँ। दिल्लीरमण दाहालज्यू आइदिनु भएको छ, मैले अतिथि आसनका लागि निवेदन गरेँ। मैले यहाँ सबैको नाम पो लिनुपर्ने भयो। डाक्टर राजेन्द्र अधिकारीज्यू हुनुहुन्छ, साहित्य सन्ध्याले योभन्दा अगाडि नै सम्मान गरेका व्यक्तित्व हुनुहुन्छ। मैले सबैलाई एकमुष्ट अतिथि आसनका लागि निवेदन गरेँ। यहाँ सबै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, मैले सबैलाई अतिथि आसनका लागि निवेदन गरेँ। हाम्रा आदरणीय प्रमुख अतिथि माननीय शिक्षा मन्त्री रघुजी पन्तज्यू आइसक्नु भएको छ। म प्रमुख अतिथि आसनका लागि निवेदन गर्दछु। प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनका लागि म सचिवज्यूलाई नै लगाउने भएँ। अब भागवत सर अलिकति सहयोग गरिदिनु त अगाडि। ए गोपाल सर हुनुहुँदो रहेछ, ल भयो। प्रमुख अतिथिज्यूलाई माला लगाएर सम्मान गरिदिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अध्यक्ष, यो माला चाहिँ हाम्रो आफ्नै, यो वास्तवमा खादा हाम्रो परम्परा चाहिँ होइन, त्यति गर्दा पनि हामीले अहिले यो बाहिरबाट नआएको नलाउँ, आफ्नै यो डम्बर कुमारीलाई प्रोत्साहन गरौँ भनेर यो हाम्रो डम्बर कुमारीलाई प्रोत्साहन गर्ने अभियान पनि हो यो। अब म आजको यो कार्यक्रमको औपचारिकतातिर प्रवेश गर्छु। म आदरणीय प्रमुख अतिथिज्यूलाई यो ढोकाको छेउमा रहेका बत्तीका स्विच अन गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिनका लागि निवेदन गर्छु। गोपाल सर सहयोग गरिदिनु त। साहित्य सन्ध्याले मैले अघि निवेदन गरेँ, 2043 सालबाट हामीले साहित्य सन्ध्या पुरस्कार तथा सम्मान अर्पण गर्ने परम्पराको थालनी गऱ्यौँ र बिचमा हामीसँग नर्वदेश्वरी सत्याल जोडिन आउनुभयो र उहाँले साहित्य सन्ध्या मन पुरस्कार तथा सम्मानका लागि अक्षरकोष स्थापना गरिदिनु भयो। त्यसपछि अर्को वर्ष फेरि डाक्टर मदन प्रसाद सत्याल जोडिन आउनुभयो। यहाँ डाक्टर साहबलाई यहाँ खादा लगाइदिनु पर्ने भयो, यहाँ डाक्टर साहबलाई दिनु। अनि हामीसँग आज त्यसै पनि पितृ दिवस फेरि यस्तै परेको छ फेरि आज। अनि यो दुइटै संयोग सचिवज्यूलाई परेको छ, त्यस हिसाबले पनि सचिवज्यूलाई यो राम्रै संयोग परेको। अनि त्यसपछि यो अभियानसँग फेरि जोडिन्छ भनेर नियात्राकार कोषरमण चापागाई पनि आइदिनु भयो। अनि हाम्रो अभियानसँग जोडिनेलाई हाम्रो परम्परा चाहिँ साहित्य सन्ध्याले स्रष्टा चयन समिति गठन गर्छ। त्यो स्रष्टा चयन समिति गठन गरिसकेपछि यो पटक हामीले साहित्यकार, गीतकार, सर्जक नमुना शर्मा र साहित्य सन्ध्याका कार्य समिति सदस्य प्रशान्त खरेलको संयोजकत्वमा वासुदेव अधिकारी के अरे सदस्य रहनुभएको, सल्लाहकार वासुदेव अधिकारी संयोजक रहनुभएको स्रष्टा चयन समिति गठन गऱ्यौँ। वासुदेव अधिकारी 2039 साल पुस 2 गते नेपाल ल क्याम्पसमा वैचारिक अभियानका माध्यमबाट सामाजिक रूपान्तरणको थालनी गर्ने उद्देश्यका साथ साहित्य सन्ध्या स्थापना हुँदैदेखि जोडिएर त्यो अभियान एक वर्ष चल्दा चल्दै त्यो अभियान फेरि थाक्यो र थाकेपछि त्यसलाई टेकओभर गर्ने सारथी हुनुहुन्छ वासुदेव अधिकारी। उहाँ आज पर्यन्त यो संस्थामा जोडिनु भएको छ र उहाँले मलाई चाहिँ 2042 सालमा जोड्नु भएको हो।
यो यति लामो यात्रा, 40 वर्षको यात्रा एउटा संस्थामा सम्भवतः यति लामो यात्रा सहकार्य हुँदैन होला भन्ने लागेको अथवा त्यतिखेर सोचिएको होइन। यो सहकार्यले जुटाइएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले हामीले स्रष्टा चयनका केही आधार बनाउँछौँ, मापदण्ड बनाउँछौँ, रोस्टर बनाउँछौँ। ती सबै कुरा गरिसकेपछि धेरैजना मध्ये यसपटकका लागि यो बढी उपयुक्त हो कि भन्ने छलफल गरिसकेपछि उहाँहरूले त्यति गरिसकेपछि संयुक्त रूपमा पनि छलफल गरौँ भन्ने पनि सल्लाह गरेर उहाँहरूले त्यो काम गरिदिनु भएको छ। म आदरणीय वासुदेव अधिकारी सरलाई स्रष्टा चयनका केही आधार सहित अलिकता प्रकाश पारिदिनका लागि म निवेदन गर्दछु। यसअघि अलिकता त्यो स्वागत गर्ने पनि परम्परा छ। फेरि यो साहित्य सन्ध्या हाम्रो एउटा अर्को परम्परा छ। फेरि साहित्य सन्ध्या धेरै औपचारिक हुँदैन अनि औपचारिक हुने खालका कुरा गर्न पनि जानिँदैन कि फेरि सिधा प्रवेश गर्ने, सिधा मान्छेलाई ल्याउने, सिधा जोड्ने अनि सिधा थालिहाल्ने यसको अभियान हो। अनि यो अभियानको थालनी त्यति गर्दा वर्षभरि एउटा खालको लाइनमा हिँडिरहेको हुन्छौँ अनि त्यति गर्दा धेरै औपचारिक हुन पनि कहिलेकाहीँ जानिँदैन अनि जाने कुरा पनि कहिलेकाहीँ बिर्सिन्छ। त्यति हुँदाहुँदै पनि थोरै औपचारिक र धेरै अनौपचारिक साहित्य सन्ध्याको यो पद्धति हो। त्यसैले साहित्य सन्ध्याकी सचिव साहित्यकार जयन्ती सत्याललाई म यो उपस्थित विशिष्ट समारोहका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई स्वागत गरिदिनका लागि आग्रह गर्दछु।
आजको यस साहित्य सन्ध्याको कार्यक्रमका अध्यक्ष एवं साहित्य सन्ध्याका अध्यक्ष राम विनयज्यू, प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजु पन्तज्यू, यहाँ अगाडि धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले एक एक नाम लिइन, ड्यासमा अगाडि सबैतिर आदरणीय व्यक्तित्वहरू। आजको साहित्य सन्ध्याको पुरस्कार तथा सम्मान अर्पण समारोहमा यहाँहरूलाई स्वागत गर्न पाउँदा साहित्य सन्ध्या परिवार हर्षित र गौरवान्वित भएको छ। करिब 40 वर्षदेखि निरन्तर साहित्यको यात्रामा अगाडि बढिरहेको साहित्य सन्ध्या यहाँसम्म आइपुगेको छ। साहित्य सन्ध्याका गतिविधिहरूलाई अझ समृद्ध बनाउन र साहित्यका माध्यमबाट विचार, चेतना र सकारात्मक परिवर्तनका लागि यहाँहरूको उपस्थिति, यहाँहरूको साथ सहयोगको पनि अपूर्व भूमिका रहेको छ र आगामी दिनमा पनि यो भूमिका रहनेछ भन्ने हामीले ठानेका छौँ। सर्वप्रथम त आज सम्मानित हुनुहुने साहित्य सन्ध्या पुरस्कार तथा सम्मानबाट विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। आजको यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि पुनः शुभकामना भन्न चाहन्छु। आज विभिन्न विधामा कथा, कविता र समीक्षाका क्षेत्रमा कलम चलाइरहनुहुने र सामाजिक क्षेत्रमा कर्मठ र सृजनशील रहनुहुने व्यक्तिहरूलाई पुरस्कार तथा सम्मान गरिने कार्यक्रम छ। मलाई लाग्छ सतही सोचाइबाट मात्र उहाँहरूको मूल्याङ्कन भएको छैन, उहाँहरूको व्यक्तित्व पनि उदाहरणीय छ। साहित्य सन्ध्यामा आबद्ध रहने, साहित्य सन्ध्यालाई माया गर्ने र साहित्य सन्ध्यालाई मन पराउने र साहित्य सन्ध्या पुरस्कारहरूबाट सम्मान हुने स्रष्टाहरूको व्यवहार पनि उदाहरणीय हुनुपर्छ भन्ने यस संस्थाको मान्यता रहेको छ। यहाँहरूले पनि महसुस गर्नुहुनेछ। काहीँ कतै कहिलेकाहीँ ठेस लाग्यो भने पनि यहाँ अग्रज व्यक्तित्वहरूले हामीलाई औँलो ठड्याउनु पर्नेछ। साहित्य सन्ध्या अग्रज स्रष्टाहरूको अनुभवी विचार खारिएका कुराहरू, अनुभवहरूलाई नयाँ स्रष्टा मार्फत सिकाउँदै नयाँ स्रष्टाहरू र प्रतिभाहरूलाई पुस्तान्तरण गर्ने अभियान पनि हो। कहिलेकाहीँ गुनासो पनि सुनिन्छ, साहित्य सन्ध्या आजको समयसम्म आउँदा दौडेर फर्केर छलाङ मार्नु पर्ने हो भनेर कहिलेकाहीँ गुनासो पनि सुनिन्छ। तर पनि साहित्य सन्ध्या निरन्तर बगिरहने, एउटै गतिमा लागिरहने संस्था भएकोले यो गुनासो आउनु स्वाभाविक पनि हो। भविष्यमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि यहाँका अग्रज व्यक्तित्वहरूले, यहाँ विभिन्न उदाहरणीय व्यक्तित्वहरूले हामीलाई बाटो देखाउनुहुनेछ। हामीले भोग्दै गरेको समाज, हाम्रो मुलुकले जुन गतिमा समृद्धि र विकासको हासिल गर्नुपर्थ्यो त्यो गति पाउन नसकेको हो कि भन्ने हामीलाई आभास पनि भएको छ। र अहिले पनि आम जनताका दुःख भोगाईका पीर वेदनाहरूप्रति हामी चिन्तित छौँ। अबका दिनमा हामी यी साहित्य सन्ध्या, सामाजिक अभियान, सांस्कृतिक अभियानमा सक्रिय रहने स्रष्टाहरूले कसरी अगाडि बढ्नुपर्छ र नेपालीको जनजीवनमा उज्यालो भविष्य छर्नको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा सदैव यहाँहरूको साथ, सहयोग र समन्वय रहनेछ र हामीलाई पृष्ठपोषण पनि दिनुहुनेछ। साहित्य सन्ध्याले कस्ता अभियानहरू थाल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा पनि सदैव यहाँहरूको भूमिका अग्रणी रहन्छ। यहाँहरू सँगसँगै हामी अहिलेको स्थितिमा आइपुगेका छौँ। आजको व्यस्त समय, तीज लागेको छ, एकातिर बुवाको मुख हेर्ने दिन भनेर धेरै हामीले आमन्त्रण गरेका व्यक्तिहरूले पनि आउन सक्नुभएको छैन। त्यति हुँदाहुँदै पनि व्यस्तताका बावजुद यहाँहरू उपस्थित हुनुभएर हामीलाई प्रेरणा, उत्साह भर्नुभएको छ। आजको व्यस्त समयका बावजुद पनि हामीलाई प्रेरणा भर्ने क्रममा आउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः म यहाँहरूले भावी दिनमा पनि हामीलाई सही सल्लाह दिनुहुनेछ भन्दै आजको उपस्थितिका लागि पनि पुनः शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
आज फेरि दिन पनि मोती जयन्ती पनि परेको, बुबाको मुख हेर्ने दिन पनि परेको, मान्छे बाँडिनु पनि परेको। अनि यो प्रविधि कस्तो रहेछ भने यो त्यो घाटे वैद्यले छुन पर्ने त्यो बिरामी छोए जस्तो छोइयो कतै भने चाहिँ खतरा भइगयो कि त्यो यसो भए छोएपछि यो खतरा। त्यही भएर आज चाहिँ यहाँ हाम्रो अलिकता समय यो प्रविधिले पनि खर्च गरिदियो। अब चाहिँ म यहाँ मैले निवेदन गरिहालेँ, यसलाई कतैबाट नछोइकन बोल्नुपर्ने रहेछ भन्ने थाहा भयो। फेरि थाहा भएपछि बासु सरलाई मैले बेलैमा सूचना गरेर स्रष्टा चाहिनेका लागि यहाँ आएर फेरि यताउति गरियो भने बोल्ने रहन्छ, यहाँ यो नबोलेपछि त्यहाँ सुनिँदैन फेरि। त्यसैले बासु सरलाई मैले मिन्ता गरेँ।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, आज सम्मानित हुनु लाग्नुभएका सम्पूर्ण प्रतिभाहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, 39 वर्ष पुरा भयो हामीले अग्रस्रष्टाहरूलाई, उदीयमान स्रष्टाहरूलाई सम्मानित गर्दै, अभिवादन गर्दै उहाँहरूसित सहकार्य गर्न लागेको। साहित्य सन्ध्या वास्तवमा 40 सालतिर बेलुका बेलुका मात्रै हुन्थ्यो। आज मन्त्रीज्यूले 1:30 चाहिँ ठ्याक्क बत्ती बालेर उद्घाटन गर्नुभयो। 1:30मै बत्ती बाल्नुपर्ने यो चरणसम्म ल्याउनको निम्ति धेरै साथीहरूको पसिना बगेको छ, धेरै स्रष्टाहरूको साथ सहयोग संस्थाले पाएको छ र हामीले अहिले रमेश सरले भनिसक्नुभयो, धेरै स्रष्टाहरूलाई सम्मानित पनि गरिसकेका छौँ। यो वर्ष सम्मानित गर्ने स्रष्टाहरूको सूची तयार गर्नको निम्ति प्रशान्त खरेल, नमुनाजी र म केही समय छलफल गऱ्यौँ। साहित्य सन्ध्याका साथीहरूसित पनि हामीले सूचनाहरू सम्प्रेषण गर्दै गयौँ र पहिले गर्नुपर्ने गर्न नभएका धेरै स्रष्टाहरू अहिले पनि हुनुहुन्छ। यही हलमा पनि साहित्य सन्ध्याले पटक पटक सम्मान गरिराख्नुपर्ने स्रष्टाहरू हुनुहुन्छ, सम्मानित गरिसक्नु भएको स्रष्टाहरू हुनुहुन्छ। हामीसित जम्मा जम्मी 5वटा पुरस्कारको निम्ति स्रष्टा चयन गर्नुपर्ने थियो। एउटा साहित्य सन्ध्या पुरस्कार, एउटा साहित्य सन्ध्या सहभागिता पुरस्कार, एउटा मन पुरस्कार, एउटा कृपा साहित्य पुरस्कार र अर्को चाहिँ नियात्रा हरिप्रिया हरिप्रसाद चापागाई नियात्रा पुरस्कारको निम्ति स्रष्टा चयन गर्नुपर्ने थियो। र अब यो फरक फरक प्रकृतिको स्रष्टाहरू चयन गर्ने सिलसिलामा हामीले पोहोरसम्म के के एसेसमेन्ट गरेर हेऱ्यौँ, कुन कुन स्रष्टाहरूलाई हामीले दिइसक्यौँ, कुन कुन स्रष्टाहरू दिनुपर्ने, पोहोर दिनु भ्याएनौँ, पोहोरसम्म दिनु भ्याएनौँ भनेर पनि हेऱ्यौँ। हेर्दाखेरि साहित्य सन्ध्या पुरस्कार हामीले लामो समयदेखि साहित्य साधनामा लाग्नुभएको, अलिअलि राजनीतिसित सम्बन्धित भएपछि अलिअलि नेता चिनेपछि दौरा सुरुवाल सिनाइहाल्ने हाम्रो पनि बानी छ, रौ छ, त्यसबाट पृथक रहनु भएको, आफ्नो साधनामा आफ्नो कर्ममा समर्पित भएर लागिराख्नु भएको कपिल लामिछानेलाई हामीले साहित्य सन्ध्या पुरस्कारको निम्ति चयन गर्नुपर्छ भनेर साहित्य सन्ध्यासित सुझाव गऱ्यौँ। उहाँले यो नाम उपयुक्त छ भनेर अनुमोदन गर्नुभयो। म कपिलजीलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु। र कपिलजीसित अहिले भर्खर मैले सोधेको थिएँ, यहाँको बारेमा कतिवटा अनुसन्धान भयो होला, शोध भयो होला भन्दाखेरि स्नातकोत्तर स्तरमा 17वटा भनेर भन्नुभयो। 17जना मान्छेले शोध गर्दाखेरि पुछारमा के लेखा हुन्छ भने कपिलजीको यो यो पक्षको बारेमा अझ अनुसन्धान गर्नुपर्छ, थप विश्लेषण गर्नुपर्छ भनी छ। र अब कसैले उहाँको बारेमा पिएचडी पनि गरिरहेको छ भने अब यो थोरै मिनटमा कपिलजीको बारेमा कति भन्न सकौँला, कति भन्न आवश्यक होला जस्तो मलाई लाग्छ। उहाँ बाल साहित्यमा पनि त्यत्तिकै लाग्नु भएको छ। उहाँको पिएचडी लोक साहित्यमा हो, लोक साहित्यसित सम्बन्धित चिजमा पनि उहाँ त्यत्तिकै लाग्नु भएको छ। लोक साहित्यमा जानको निम्ति अब पाका मान्छेसित जानु पर्यो, बाल साहित्यमा चाहिँ भर्खर बोल्दै गरेका व्यक्तिहरूसित चाहिँ सम्बन्धित भएर मनोविज्ञानसित सम्बन्धित भएर लेख्नु पर्यो भनेपछि यत्रो डाइभर्स फिल्डलाई उहाँले ओगट्नु भएको छ भनेपछि उहाँ चान्चुने मान्छे होइन भन्ने हामीलाई त्यो चयनकै सिलसिलामा पनि लागेको हो। भर्खर उहाँले राराको डिलमा भन्ने एउटा किताब दिनुभयो। यो अब मलाई नियात्राको पनि दिया भए हुन्थ्यो जस्तो पनि मलाई लाग्यो। अब नियात्राको निम्ति हामीले अरूलाई नै छानिसकेका छ भनेपछि उहाँ त्यति भर्सटाइल व्यक्तित्व हुनुहुन्छ। उहाँको चाहिँ व्यक्तित्व विराट छ। प्राध्यापनमा पनि उहाँ चाहिँ कामचोर प्राध्यापक होइन, पढ्न मतलब चाहिँ अब पढाउनलाई अल्छी गर्ने प्राध्यापक जस्तो त्यस्तो ध्वनि आउँदैन। उहाँ लघुकथाको त अब धेरै अगुवा व्यक्ति हुनुहुन्छ, निबन्ध लेखिराख्नु भएको छ, कथा र लघुकथामा उहाँ धेरै अगुवा हुनुहुन्छ, समालोचना लेख्नुहुन्छ, बाल साहित्यमा उहाँको अब योगदान छ, अनुसन्धान र पाठ्यपुस्तकमा पनि योगदान छ। पाठ्यपुस्तक लेख्दाखेरि उहाँले आफ्नै मात्रै रचना राख्नुहुने एउटा राम्रो उहाँको बानी छ। त यस्तो व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ विभिन्न अभियानहरूमा विभिन्न संस्थाहरूको पनि लिडरसिप लिएर काम गरिराख्नु भएको छ, विभिन्न सङ्गोष्ठीहरूको पनि उहाँले लिडरसिप लिएर काम गरिराख्नु भएको छ। र यसमध्ये हामीलाई अलिकति मन छोएको चिज भनेको उहाँले प्रशिल प्रतिष्ठानको नेतृत्व लामो समयदेखि गरेर आफै स्थापना गरेर नेतृत्व गरेर आउनुभएको छ र मोदनाथ प्रत्येक हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसो भएर आफ्नो प्राज्ञिकतालाई पनि निरन्तर अगाडि बढाइराख्नु भएको, आफ्नो सृजनशीलतालाई पनि अगाडि बढाइराख्नु भएको छ। प्रगतिशील चेतनाबाट चाहिँ छोएर, प्रगतिशील चेतनाबाट स्पर्शित भएर उहाँले आफ्ना जुन सिर्जना कर्मलाई अगाडि बढाइराख्नु भएको छ र समाजमा गर्दाखेरि हुन्छ भन्ने कुरा एउटा सन्देश दिइराख्नु भएको छ। यो सबैको निम्ति प्रेरणाको कुरा हो जस्तो मलाई लाग्छ। हामी उहाँको यो प्रगतिवादी जीवन दृष्टि, वैचारिकता, सक्रियता र सृजनशीलताको कदर स्वरूप उहाँलाई साहित्य सन्ध्या पुरस्कारबाट सम्मानित गर्नुपर्छ भन्ने निश्चयमा पुगेका हौँ। धेरै थुप्रै स्रष्टाहरू हुनुहुन्छ, हामी क्रमिक रूपमा चाहिँ उहाँहरूलाई पनि पुरस्कृत सम्मानित गर्दै जानेछौँ। म कपिलजीलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दछु र यहाँको यो सिर्जना यात्रा निरन्तर चलिरहनेछ भन्ने विश्वास गर्दछु। साहित्य सन्ध्या सहभागिता पुरस्कार सम्मान। साहित्य सन्ध्या बेला बेला अब यो औपचारिक कार्यक्रममा रमेशजीले भन्नुहुन्छ, भाइजी त पुरानो मान्छे भन्नुहुन्छ, यहाँ घरिघरि आउन नभ्याउने मान्छे मै परिरहेको छु अहिले चाहिँ। तर मेरै जिल्लाको धादिङमा जन्म भएको नवराज श्रेष्ठ 50को दशकमा आउनुहुन्थ्यो र उहाँले भर्खर एसएलसी जहाँ सक्नुभएको थियो, आएर मुखाग्र कविता पढ्नुहुन्थ्यो र त्यो अभिनयात्मक हुन्थ्यो। पछि उहाँले जीवन व्यवहारको सिलसिलामा काठमाडौँ छोड्नु पर्यो, 10-8 वर्ष उहाँ हराउनु पनि भयो। अनि घरिघरि उहाँ चाहिँ बुवासित आउनुहुन्छ, उहाँ जोगीमारा हो उहाँको घर, बुवासित आउनुहुन्छ। बुवासित कवितामा उहाँले चाहिँ साहित्य सन्ध्यामा पटक पटक दोहोरी खेल्नु भएको छ। उहाँले बाउ छोराले नै संयुक्त प्रस्तुति गर्नुभएको छ। म बुवालाई पनि उठ्नको निम्ति अनुरोध गर्दछु, उहाँ हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ, भोगवलाल श्रेष्ठ।
हामीलाई पहिला पहिला बा आमाले गीत गायो कविता लेख्यो भने के गरिरह, म त अरू अरू पढे हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अब बुवाले त्यसो कहिल्यै भन्नु भएन भन्नुहुन्छ। अब नवराजजी सँगै बाउ छोरा नै कविता गाउँदै साहित्य सन्ध्यामा आउनुहुन्छ। अब हामी चाहिँ अब एक लाइन बिर्स्यो कि भनेर कहिलेकाहीँ बिर्स्यो, एक लाइन लेख्यो अर्को लाइन पढिरहेको हुन्छ, उहाँ मुखाग्र मतलब कविता गर्नुहुन्छ र अभिनयात्मक छ। त्यो कविताको प्रस्तुतिको विशेष ढाँचा पनि एउटा धेरै मतलब चाहिँ महत्त्वको कुरा हो र उहाँले त्यो एउटा ओज र ऊर्जा छ। त्यो ऊर्जा मात्रै होइन, उहाँको नियमितता पनि रहेछ। 11वटा साहित्य सन्ध्यामा उहाँले 10वटा साहित्य सन्ध्यामा आएर सहभागिता जनाउनु भएको छ। ताली मात्रै लाउने भएन, उहाँले कविता वाचन गरेर हामीलाई एउटा वैचारिक केही अनुभूतिहरू पनि प्रदान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यति जागरुक युवाहरू थपिँदै जानु भनेको अत्यन्तै सुखद कुरा हो, होइन? कहिलेकाहीँ अब यो हामी पहिला पहिला साहित्य सन्ध्यामा अहिले पाका मान्छे आइदिए हुन्थ्यो जस्तो लाग्छ, अहिले चाहिँ युवा मान्छे आइदिए हुन्थ्यो जस्तो लाग्छ। यो हाम्रो कडीमा जोडिन आउनुभएको नवराज श्रेष्ठ, म उहाँलाई पनि साहित्य सन्ध्या सहभागिता पुरस्कारको निम्ति हामीले डाटा हेरेर, तथ्याङ्क हेरेर सिफारिस गरेर उहाँ चाहिँ सुयोग्य व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु र नियमित रूपमा साहित्य सन्ध्यालाई उहाँले माया गरिराख्नुहुनेछ, सृजनशील भइराख्नुहुनेछ र अब आफ्नो सिर्जना कर्मलाई अगाडि बढाइराख्नुहुनेछ भन्ने म अपेक्षा पनि गर्दछु। साहित्य सन्ध्या मन पुरस्कार अलिक फरक खालको पुरस्कार छ। नर्मदेश्वरी दिदी र मदन सरले पारिवारिक योगदान चाहिँ साहित्यिक क्षेत्रमा पनि हुन सकोस् भन्ने ध्येय साथ राख्नुभएको चिज चाहिँ यो खालि कविता कथामा मात्रै सीमित छैन। यो चाहिँ समाज सेवामा, स्वास्थ्य सेवामा, मानव सेवामा समर्पित छ। हामी कहिलेकाहीँ त्यस्तो लाग्छ होइन, अब चाहिँ धेरै मेहनत गरेर व्यक्तिले काम गरिराखेको छ। अहिले छ नि त, कुनै एउटा जेलरले एसी पाएन भनेर मतलब चाहिँ चर्चा हल्ला छैन। कहिलेकाहीँ हामी पनि त्यस्तै बहकिन्छौँ। साहित्यको सेवा गरिराख्दाखेरि मानव सेवा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, चिकित्सा सेवा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने चिज उहाँहरूले त्यो एउटा थिमलाई पुरस्कृत गर्नु खोज्नु भएको छ। यस क्रममा हामीले सर्लाहीमा जन्मिएर यो शिक्षण अस्पतालबाट मेडिकलमा सर्टिफिकेट गरेर जापान गएर उच्च शिक्षा हासिल गरेर नेपालको पहिलो महिला अकुपञ्चरिस्ट बन्ने श्रेय पाउनुभएको मन्जु दाहालजीलाई चाहिँ साहित्य सन्ध्या मन पुरस्कारको निम्ति हामीले चयन गरेका छौँ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ अहिले ग्रामीण स्वास्थ्य शिक्षा तथा सेवा केन्द्रमा प्राचार्यको रूपमा काम गरिराख्नु भएको छ। उहाँ चिकित्सक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँसितको मानवीय मूल्य, उहाँसित अन्तर्निहित मानवीय मूल्य हामीले अब भन्नै सक्दैनौँ। त्यो कविता लेख्ने मान्छेले सामान्यतया अलिक कम कमै थाहा पाउँछ, उहाँले लेख्नुभयो भने त्यो अलिक बढी लेख्नुहुन्छ कि जस्तो मलाई लाग्छ। त्यसो भएर दूरदराजमा गएर मानव सेवा गरिराख्नुहुने, बिरामीहरूको चिकित्सा सेवा गरिराख्नुहुने, बिरामीहरूको सेवा गरिराख्नुहुने व्यक्तित्वलाई हामीले सम्झिनुपर्छ, पुरस्कृत गर्नुपर्छ भनेर उहाँलाई हामीले सिफारिस गरेका छौँ। उहाँको यो समाजसेवा, उहाँ आफ्नो पेसागत मतलब चाहिँ अब क्यारियर उज्जवल भइराखोस्। र अब के गर्नु, मतलब चाहिँ सबै मान्छे बेठिक छन्, म पनि अब कराउने हल्ला गर्ने लाइनमा जान्छु भनेर हल्ला गर्ने लाइनमा नमिसिनु होला। तपाईँ यही सकारात्मक सोचसहित सार्थक सेवासहित अगाडि बढ्ने हामी कामना गर्दछौँ, अपेक्षा पनि गर्छौँ। यहाँलाई म मन्जु दाहालजीलाई हार्दिक बधाई ज्ञापन गर्दछु, उहाँको भावी जीवनको सफलताको कामना गर्दछु। हामीसित अर्को कृपा पुरस्कार छ, साहित्य सन्ध्या कृपा कृष्णचन्द्र बालकुमारी पुरस्कार छ। यो खास गरेर उदीयमान प्रतिभाहरूलाई शिक्षा क्षेत्रमा केही लागिराख्नु भएको छ, उहाँकोलाई भर्ती गर्नुपर्छ भनेदेखि भर्ती गर्नुपर्छ भन्ने प्रयोजनको लागि यो स्थापना गरिएको हो। यो कहिलेकाहीँ बाल साहित्यमा पनि जान्छ, कहिलेकाहीँ चाहिँ खास गरेर आफ्नो व्यक्तित्व विकाससित पनि यो सम्बन्धित छ। हामीले काभ्रे ताप्चाका सरोज अधिकारीलाई यसपालि चयन गरेका छौँ। सरोजजी उठिदिनु होला। उहाँ ताप्चा बहुमुखी क्याम्पसमा बिबिएसमा सेकेन्ड इयरमा अध्ययनरत हुनुहुन्छ। बेलुका बेलुका एयरपोर्ट जाँदाखेरि थाहा हुन्छ, नेपालको युवाहरूको सपना के हो भनेर। उहाँ चाहिँ त्यसो होइन, अहिले त सानो पठाओ ऋणछिन गरेर पठाओ गऱ्यो भने पनि पढ्न सढ्न किन पऱ्यो, नपढिकन पनि जीवन चल्ने पनि एउटा बेला आएको छ। कैयौँ क्याम्पस पढ्दा पढ्दैका व्यक्तिहरू चाहिँ मैले त पठाओ किन चलाएँ, अब म क्याम्पस आउँदिनँ भनेर बिहान बिहान कलेज हेर्न जानु होला। उनीहरू राजेन्द्र सर त त्यो क्षेत्रको व्यक्ति हो, बिहानको कलेजमा मान्छे भेट्दैन हेर्नुहोस्, तर भेटिँदैन। तर उहाँ पढ्न पाए हुन्थ्यो, यो अध्ययनलाई कम्प्लिट गर्न पाए हुन्थ्यो, म केही गर्नु पाए हुन्थ्यो भन्ने सपना बोकेको व्यक्ति हुनुहुन्छ। उहाँलाई सघाउन सक्यो भनेदेखि उहाँको यो सपनाले केही दुई पात हाल्ला, चार पात हाल्ला, बिस्तारै यो अगाडि बढ्दै जाला भन्ने हामीले महसुस गऱ्यौँ र उहाँलाई पढाइको उत्प्रेरणाको निम्ति हामीले साहित्य सन्ध्या कृपा पुरस्कारको निम्ति चयन गरेका छौँ। उहाँको पढ्ने यो धोको पुरा हुनेछ। पढ्ने धोको पुरा हुने क्रममा यहीँ बसेर मुलुकको सेवा गर्ने अभिलाषा पनि बिस्तारै पलाउनेछ र हामी धेरै सामाजिक सन्दर्भमा, अरू सन्दर्भमा यहाँसित सहकार्य गर्न पाउनेछौँ भन्ने हामीले आशा र विश्वास पनि ल्याएका छौँ। यहाँलाई हार्दिक बधाई पनि छ र यहाँको उज्जवल भविष्यको म कामना पनि गर्दछु। अन्तिम पुरस्कार छ हाम्रो साहित्य सन्ध्या हरिप्रिया हरिप्रसाद चापागाई न्यात्रा पुरस्कार। हाम्रो प्रख्यात निबन्धक न्यात्राकार पोषरमण चापागाईज्यूले यसको आफू मात्रै न्यात्राकार भएर आफू मात्रै पुरस्कार लिएर आफूले मात्रै किताब लेखेर नहुँदो रहेछ, आफ्नो उत्तराधिकारीहरू पनि चाहिँदो रहेछ र निबन्ध यो न्यात्रा विधालाई चाहिँ अलिक धेरैले अवलम्बन गरेर गरिदियो भनेदेखि यो न्यात्राले अब विदेश गयो भने त विदेश पनि चिनाउँछ। मूलत अब हाम्रो सम्भावना भनेको देशभित्रै हिँड्ने हो, देशभित्रै बुझ्ने हो, देशलाई चिनाउन अलिकति मद्दत गर्छ भन्ने उहाँको भित्री अभिलाषा रहेको छ। देशभित्र वास्तवमा प्रकृति पनि छ, संस्कृति पनि छ र मानवीय मूल्य पनि छ। यो चिज चाहिँ हामी कविले नै लेख्छौँ, गीतकारले पनि लेख्छौँ, अलिक बढी चाहिँ निबन्धकारले, नेताकारले बढी लेख्न सक्दो रहेछ। यो सन्दर्भमा हामीले धेरै नेत्रकारहरू हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ, उदयमान नेत्रकार हुनुहुन्छ। त्यसमध्ये न्यात्रा विधामा सशक्त रूपमा कलम चलाइराख्नु भएको भवानी खतिवडाजीलाई हामीले चयन गरेका छौँ। म उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु। उहाँ सकारात्मक चिन्तन भएको, नेपाल सरकारसित सेवा जोडिएको, हैन, नेपाललाई देख्नुपर्छ र नेपाललाई लेख्नुपर्छ भन्ने धारणा भएको व्यक्ति हुनुहुन्छ। उहाँ कवितामा पनि हामीभन्दा धेरै राम्रो कलम चलाउनुहुन्छ। छन्द कविता उहाँको अत्यन्तै धेरै सुन्दर छ, सशक्त छ। गद्यमा पनि उहाँ चाहिँ सशक्त रूपमा आफ्नो कलम चलाइराख्नु भएको छ। उदयपुरमा जन्मिनु भएको उहाँ चाहिँ एग्रिकल्चरमा, एजुकेसनमा र लमा स्नातक हुनुहुन्छ। रुरल डेभलपमेन्टमा, ग्रामीण विकासमा चाहिँ उहाँ स्नातकोत्तर हुनुहुन्छ। उहाँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। अहिले पनि मैले आज फेसबुक हेरिरहेको थिएँ, बडी मालिकाको के के चाहिँ लेखिरहनु भएको थियो, कता कता हिमालतिर गइराख्नु भएको छ। हाम्रो पोषरमन दाइसित कुरा भइरहेको थियो, महिला भएर पनि हिमालमा चाहिँ वास्तवमा एकदम आँट गरेर गएर हिमाल देख्ने, हिमाल लेख्ने, नेपाल देख्ने, नेपाल लेख्ने, नेपालको भूगोल लेख्ने, नेपालको संस्कृति लेख्ने, नेपालको प्रकृति लेख्ने, जनजीवन लेख्ने, सबै यावत चिजहरू होइन, सुख दुःखका कुराहरू लेख्न भनेको त्यति सजिलो छैन। गएर फोटो खिचाउन, अब अस्ति मैले पनि एउटा सैलुङमा फोटो हालेको थिएँ, त्यस्तो गर्नलाई रमाइलो छ, सजिलो छ हेर्नुहोस्। तर त्यहाँ गएर त्यहाँको जनजीवन उतारेर लेख्नलाई कठिन कुरा छ। उहाँको पारिवारिक जिम्मेवारी पनि छ, पेसागत जिम्मेवारी पनि छ। तथापि उहाँले अहिले मैले यसो हेरेको त वर्षैपछि उहाँको यात्राको किताब आइरहेको छ। त यो एउटा लेखनमा यो तहको प्रतिबद्धता, कटिबद्धता भनेको अनुपम कुरा हो, यो सुन्दर कुरा हो र अनुकरणीय कुरा हो। त हाम्रो माझमा यति अनुकरणीय व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँलाई नै हामीले सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भनेर भन्यौँ। र उहाँको यो पछिल्लो किताब सलाम सगरमाथा, प्रणाम सगरमाथा, अब अरू धेरै ठुला राशिको पुरस्कारहरूको लागि पनि योग्यताको सूचीमा सूचीकृत भइसकेको छ। म शुभकामना दिन्छु, त्यो उहाँ चाहिँ पुरस्कृत भएर जानुहुनेछ र उहाँको भावी यात्रा, भावी लेखन, भावी सहकार्य सुखद हुनेछ, सृजनात्मक हुनेछ र उहाँको लेखनको मतलब चाहिँ दिशा मोर प्रगतिशील, मोर जीवनवादी जनवादीतिर पनि बल्ल चाहिँ अभिमुख हुनेछ भन्ने म अपेक्षा गर्छु। म पाँचैजना स्रष्टाहरूलाई यस वर्षको साहित्य सन्ध्या पुरस्कार प्राप्त गर्नुभए बापत हार्दिक बधाई ज्ञापन गर्छु। यहाँहरूले लेख्नु मात्रै भएको छैन, हामी सबैलाई प्रेरणा पनि दिइराख्नु भएको छ, होइन? यहाँहरू प्रेरणापुञ्ज हुनुहुन्छ। यो वर्षको लागि मात्रै होइन, यो पछि पछिको पुस्तालाई पनि, अघि पछि पनि, अब पुरस्कार नपाएको बेलामा पनि यहाँहरूले त्यो कटिबद्धता कायम राखिरहनुहुनेछ भन्ने आशा विश्वास गर्दै यहाँहरूलाई बधाई दिँदै साहित्य सन्ध्याले मलाई यो प्रकरणको, यो कामको संयोजकमा जिम्मेवारी दिनुभए बापत साहित्य सन्ध्या परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु र मेरा सहकर्मी मित्रहरू नमुना शर्मा र प्रशान्त खरेलजीलाई एकदम सद्भावनायुक्त तौरबाट यो काम टुङ्ग्याउन सहयोग गर्नुभए बापत उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हार्दिक आभार वासुदेव सर। वास्तवमा यो स्रष्टा चयन समितिको काम कस्तो अप्ठ्यारो हुने भने नि, यो चाहिँ मान्छेका बारेमा मूल्याङ्कन गर्ने भन्ने भयो। अनि त्यो मूल्याङ्कन गर्नलाई 1, 2, 3 जना आइसकेपछि व्यक्तिगत विवरण चाहियो। अब कुनै मान्छेसँग व्यक्तिगत विवरण माग्यो, त्यसले विवरण माग्यो दिएन नि त्यसले भनेर सराप्लान् भन्ने पनि डर, र त्यो खालको डर पनि भइरहने कि। अनि त्यसपछि मैले चाहिँ के गरी मागेँ भने, लु तपाईँलाई कतै न कतै सिफारिस गर्न खोज्या हो, भए हुन्छ नभए हुँदैन, यो मेलमा बायोडाटा पठाइदिनुहोस् भनेर भनेपछि मलाई सबभन्दा सजिलो के सहज कस्तो मान्छे लाग्यो भने भवानीजी मागेको मेरो कलेज, तपाईँ कलेज कहाँ हो भन्नुभयो, तपाईँको छिमेकी छिमेकी हो, नजिक नजिक छु भनेको, त्यो प्रणाम सगरमाथा किताबै बोकेर मेरो कलेजमै आएर दिनुभयो कि उहाँले। त्यो सहजता मलाई असाध्यै लाग्यो। त्योभन्दा योभन्दा अर्को शब्द संयोजनमा उहाँको 3वटा कविता यसपटक अङ्कमा आउँछ र हामी उहाँको एकल कविता वाचन पनि तपाईँका कविता सुन्छौँ नै कुनै कार्यक्रममा, त्यो पनि तयारी गरिदिनु होला। अत्यन्त सहज ढङ्गले उतिखेरै पठाइदिनु भयो, ठिकै छ नि सर, भए हुन्छ नभए हुँदैन, गाली नगर्नु है पनि भने, होइन केही छैन, अब शुभेच्छुकहरूले लाने सिफारिस गर्ने त हो नि, भए हुन्छ नभए हुँदैन। यस्तै गरी सबैसँग माग्दै माग्दै यहाँ अर्को धन्यवाद दिने आदरणीय डाक्टर हुनुहुन्छ जया सत्याल। जया सत्यालले डाक्टर मन्जु दाहालका बारेमा सिफारिस गरिदिनु भयो। अनि बायोडाटा माग्ने बेलामा उहाँलाई मैले पनि चिन्छु, अनि मैले पनि नजिकबाट चिनेको व्यक्तित्व हो उहाँ। अनि त्यसपछि बायोडाटा माग्ने बेलामा सँगै माग्ने बेलामा यो पनि यो चिज यसरी दिनुहोस् भनेर यो चिज यसरी पठाइदिनुहोस् भने नवराज श्रेष्ठलाई बायोडाटा माग्ने बेलामा मेसेन्जरमा पठाएको छ, हेर्दैनन् साथी, फोन गरिकन गाली गरेर होइन मेसेन्जर फेसबुक त जतिखेर पनि चलाइ छ यार, मेसेन्जरमा सोधेको कुरा त लेखेर दिनु पऱ्यो नि भनेपछि अनि उहाँले पठाइदिनु भयो, उहाँले पनि पठाइदिनु भयो। अनि यसै गरी जुटाएर वासु सरलाई संयोजन गर्ने काम गर्न सकियो। म चारजना आदरणीय व्यक्तित्व आउनुभएको छ, म उहाँहरूलाई अतिथि आसनका लागि निवेदन गर्छु। यो सबै मैले अतिथि अघि नै भने, तर हामीलाई सधैँ उत्प्रेरणा दिने आदरणीय व्यक्तित्व नेपाली राजनीतिक रूपान्तरणका लागि, नेपाली राजनीतिक रूपान्तरणकी पर्याय पनि र साहित्यकी पनि र सँगसँगै मुलुकको प्रशासनिक नेतृत्व मन्त्रीसम्म भएर काम गरिसक्नुभएकी हामीले आदरणीय दिदी शान्ता मानवजी आउनुभएको छ। म विशेष अतिथिका लागि आग्रह गर्दछु। मैले त्यहाँ पछाडि देखेँ डाक्टर प्रदीप केसी, अहिले आयुर्वेद यो के अरे सिंहदरबार वैद्यखानाका कार्यकारी निर्देशक हुनुहुन्छ। डाक्टर साहब, मैले अलि अग्रासनमा आसन ग्रहणका लागि निवेदन गरेँ, मलाई यहीँ ठिक छ भन्नुभयो। डाक्टर साहबलाई मैले निवेदन गरेँ, फेरि हामी जाने ठोकिने ठाउँ त्यहीँ हो, बसाएन मोराले बिरामी भएर चाहिँ आयो भन्नुहोला भनेर पनि भने हो। त्यसरी अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर नारायण रेग्मीज्यू, अहिले पर्यटन विभागको महानिर्देशक पनि हुनुहुन्छ र सम्भवतः नेपालको अहिलेको नेपालका निजामती सेवामा सबैभन्दा कान्छो सहसचिव पनि हो उहाँ। खुला प्रतिस्पर्धाबाट सिधै खुलाबाट उपसचिव, सिधै खुलाबाट सहसचिव, अनि त्यसपछि नर्मदेश्वरी दिदीका सबै घरका सबै मान्छेलाई पिएचडी गराउने, यो डाक्टर बनाउने यो कारखानाका बाई प्रोडक्ट पनि हो उहाँ। त्यति मात्रै भने अहिले चाहिँ। अनि अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ राजेश थापा। राजेश थापालाई यो सहजताको कुरा गरेको, मन्त्रीज्यू कहाँ चिठी पुर्याउनु पर्ने, अहिले त हिँड्नु पर्यो भने काठमाडौँमा मोटरसाइकल लिएर हिँड्नुभयो भने नि एक घन्टामा कहीँ पुगिँदैन। राजेश थापालाई त सजिलो भयो नि, मेसेन्जरमा चिठी पठाएर ल है त्यहाँ टाइम लिएर मलाई कन्फर्म गरिदिनु, अनि उहाँले ओके गरिदिनु भयो। यो सहजता पनि पाइँदैन। त्यसैले राजेश थापाजीलाई मैले अतिथि आसनका लागि निवेदन गरेँ। नमुना शर्माजीलाई अघि आइपुग्नु भएको थिएन, मैले अतिथि आसनका लागि निवेदन गरेँ। दुईवटा हिसाबले भनेको, एउटा स्रष्टा चयनको काम गरिदिनु भयो त्यसका लागि पनि, एउटा निम्ता गरेर आइदिनु भयो त्यसका लागि पनि, एक ठाउँमा हिजो पनि थियौँ भोलि पनि आउनुपर्छ भन्दा हुन्छ भन्नुभएको थियो, त्यो सहजताका लागि पनि। अब चाहिँ हामी महत्त्वपूर्ण कार्यक्रमतिर प्रवेश गर्छौँ। म सबैभन्दा पहिले साहित्य सन्ध्या पुरस्कार तथा सम्मान ग्रहण गरिदिनका लागि म प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूलाई आग्रह गर्दछु। प्रमुख अतिथिज्यूलाई, सन्ध्याका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कपिल सरलाई मैले अघि नै भने, हिजो चाहिँ हिँड्नुपर्छ होला भनेको अस्ति नै आइदिनु भएको छ। त्यो अस्तिकै दिन आइदिएकोमा पनि सरलाई धन्यवाद धेरै धेरै। म त्यो सम्मान पत्रको बेहोरा चाहिँ म यहाँबाट सुनाउँछु। मैले अघि सुरु गर्दा गरेको यो श्लोक चाहिँ माथिबाट, यो श्लोकका लागि म प्राध्यापक डाक्टर देवी नेपाल सरलाई निवेदन गर्छु। यो उहाँबाट यो सौजन्य हो साहित्य सन्ध्याका लागि। साहित्य सन्ध्याका अभियन्ता पनि हो हाम्रो आदरणीय सर। त्यसपछि पछि प्रज्ञा प्रतिष्ठानको जिम्मेवारी प्राप्त गरिसकेपछि हामीलाई सल्लाहकारको रूपमा चाहिँ यो छोड्न नखोजेको मात्रै मैले अघि सुरुमा मैले यहाँहरूसँग निवेदन गरेको कविता त्यही नै हो। साहित्य सन्ध्या 2039 सम्मानपत्र, प्राध्यापक डाक्टर कपिल लामिछानेज्यू, भैरवा, नेपाल। विक्रम सम्वत 2015 असोज 24 गते कास्की जिल्लाको हालको पोखरा महानगरपालिका वार्ड नम्बर 28 माझछानामा माता सुकुमाया लामिछाने र पिता सुखदेव लामिछानेका सुपुत्रका रूपमा जन्मिएका तपाईँले त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा स्नातकोत्तर उत्तीर्ण गर्नुभई सोही विश्वविद्यालयबाटै नेपाली गाउँखाने कथामा विद्यावारिधि सम्पन्न गर्नुका साथै विभिन्न अनुसन्धानमा संलग्न रहँदै 2034 सालदेखि निरन्तर साहित्य साधना गरिरहनु भएको छ। नेपाली साहित्यका कथा, लघुकथा, कविता, निबन्ध तथा समालोचना विधामा कलम चलाउनु भएको छ भने बाल साहित्य, लोक साहित्य प्रशिक्षणका क्षेत्रमा पनि सक्रियताका साथ कलम चलाउनु भएको छ। नेपाली साहित्यका विभिन्न विधाका 5 दर्जनभन्दा बढी पुस्तक प्रकाशित भएका छन् भने करिब 1.5 दर्जन पुस्तक तथा करिब 1 दर्जन पत्रिका एवं स्मारिकाको सम्पादन समेत तपाईँले गर्नुभएको छ। लगभग 2 दर्जन विभिन्न सङ्घ संस्थामा हाल पनि संलग्नता देखाइरहनुभएका तपाईँको नेपाली साहित्यमा देखिएको सक्रियताका लागि करिब 5 दर्जन पुरस्कार तथा मान सम्मान प्राप्त भएको छ। करिब 1 दर्जन पाठ्यक्रमसँग सम्बन्धित पुस्तकहरू समेत लेख्नुभएका तपाईँले नेपाली बाल साहित्य राष्ट्रिय सम्मेलन 2059 का संयोजक, नेपाली लोक साहित्य दोस्रो राष्ट्रिय सङ्गोष्ठी 2069 का संयोजक, नेपाली लोकवार्ता सातौँ राष्ट्रिय सङ्गोष्ठी 2074 को नेतृत्व लगायत विशेष जिम्मेवारी पनि सम्हाल्नु भएको छ। स्नातकोत्तर र विद्यावारिधिका तहमा तपाईँको व्यक्तित्व र कृतित्वका बारेमा विभिन्न विश्वविद्यालयमा दर्जनौँ शोध तथा अनुसन्धान सम्पन्न भएका छन्। नेपाली समाजका विसङ्गत पक्षहरूलाई आफ्ना सिर्जनामा उजागर गर्ने र रूपान्तरणका पक्षमा वकालत गर्ने, रूपान्तरणको स्पष्ट प्रगतिवादी वैचारिकता समेत सम्प्रेषण गर्ने काम निरन्तर रूपमा गरिरहनुभएका अत्यन्तै क्रियाशील एवं बौद्धिक स्रष्टा तपाईँले गरिरहनु भएको अनुकरणीय सत्कर्मका निम्ति 2081 सालको रु 21,100 राशिको साहित्य सन्ध्या पुरस्कार तथा सम्मानद्वारा सम्मानित गरिएको छ। तपाईँको बाँकी जीवन पनि नेपाली प्रगतिवादी साहित्यको उत्थान तथा सामाजिक रूपान्तरण अभियान एवं समाजसेवामा थप सक्रियताका साथ क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। सधन्यवाद। रघुजी पन्त, माननीय शिक्षा मन्त्री, प्रमुख अतिथि गङ्गा प्रसाद उप्रेती, विशिष्ट अतिथि राम विनय, अध्यक्ष साहित्य सन्ध्या, मिति 2082 भदौ 7 गते शनिबार। अब म साहित्य सन्ध्या सहभागिता पुरस्कारका लागि नवराज श्रेष्ठलाई अगाडि बोलाउँछु। उहाँको बुवालाई पनि यहाँ अगाडि छोरासँग उभिदिन निवेदन गर्छु। नवराज श्रेष्ठ त्यस्तो व्यक्ति, बुवा पनि, आफू पनि र छोरी पनि। छोरी आउनु भएको छ, छोरी पनि आउनु त। तिनैजना साहित्य सन्ध्यामा एकैचोटि कविता वाचन गर्न आउनुहुन्छ। विचित्रको कुरा के छ भने उहाँ तिनैजना नहेरिकन वाचन गर्नुहुन्छ बा। यो सबैभन्दा विचित्र लाग्छ, कण्ठ अनौठो लाग्छ कि। त्यसैले त्यही अघिकै प्रक्रियाले त्यहाँ सम्मान जाहेर हुनेछ। श्री नवराज श्रेष्ठज्यू, जोगीमारा 7, भारपाङ, धादिङ, नेपाल। विक्रम सम्वत 2042 असोज 4 मा धादिङ जिल्लाको जोगीमारा 7 भारपाङमा माता रिबन कुमारी श्रेष्ठ र पिता भोगलाल श्रेष्ठका सुपुत्रका रूपमा जन्मिएका तपाईँले एसएलसीसम्मको शिक्षा हासिल गर्नुका साथै नेपाली साहित्यका कविता, कथा, निबन्ध विधामा निरन्तर कलम चलाउनुका अतिरिक्त भारपाङ आवाज नामक कृति समेत संयुक्त लेखनमा प्रकाशित गरी नेपाली साहित्यका प्रति समर्पण भाव देखाइरहनु भएको छ। साहित्य सन्ध्याले हरेक महिनाको पहिलो शनिबार अपराह्न 1 बजे सञ्चालन गर्ने गोष्ठीमा प्रत्यक्ष सहभागी भई वर्षभरिका जम्मा 11वटा गोष्ठीमध्ये कम्तीमा 10वटामा सहभागिता जनाई आफ्ना रचना वाचन गर्ने एकजना स्रष्टालाई साहित्य सन्ध्या सहभागिता पुरस्कार दिने प्रावधान रहेकोमा यस वर्ष आयोजना गरिएका पुरै 12वटा गोष्ठीमध्ये 11वटामा सहभागी हुनुका साथै 10वटा गोष्ठीमा तपाईँले कविता वाचन गर्नुभएको अभिलेखबाट देखिएकाले 2081 सालको रु 5000 राशिको साहित्य सन्ध्या सहभागिता पुरस्कार तथा सम्मानद्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको भावी जीवन पनि नेपाली प्रगतिवादी साहित्यको उत्थान तथा सामाजिक रूपान्तरण अभियानमा थप सक्रियताका साथ अविच्छिन्न रूपमा क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। रघुजी पन्त, माननीय शिक्षा मन्त्री प्रमुख अतिथि, गङ्गाप्रसाद उप्रेती विशिष्ट अतिथि, राम विनय अध्यक्ष साहित्य सन्ध्या। आदरणीय डाक्टर मन्जु दाहालज्यूलाई सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। डाक्टर जया सत्याल, तपाईँ पनि अगाडि आइदिनुहोस्। तपाईँले सिफारिस नगरिदिनु भएको भए धेरै कुरा मलाई थाहा थियो, तर त्यति धेरै कुरा चाहिँ थाहा थिएन जति तपाईँले सिफारिस गरिदिनु भयो। डाक्टर मन्जु दाहालज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 9, बाबु पनि आउनुभएको छ, त्यहाँ बाबु पनि अगाडि आइदिनु, क्षितिज बाबु पनि आइदिनु त सँगसँगै। काठमाडौँ महानगरपालिका वडा नम्बर 9, 32 पोतली, काठमाडौँ, नेपाल। सर्लाही जिल्लामा आमा रुद्रदेवी ढकाल र बुबा देवानन्द ढकालकी सुपुत्रीका रूपमा जन्मिनुभएकी तपाईँले सर्लाहीबाटै एसएलसी उत्तीर्ण गरेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट सर्टिफिकेट इन मेडिसिन उत्तीर्ण गरी जापानबाट अकुपञ्चरमा स्नातक उत्तीर्ण गर्नुका साथै नेपालको पहिलो महिला अकुपञ्चरिस्ट चिकित्सक बन्ने इतिहास बनाउनु भएको छ। नेपालका विभिन्न क्षेत्रमा चिकित्सा सेवा गर्नुका साथै विगत एक दशकभन्दा बढी समयदेखि नेपालको एकमात्र अकुपञ्चर कलेज ग्रामीण स्वास्थ्य शिक्षा तथा सेवा केन्द्रमा प्राचार्यका रूपमा कार्यरत रहनुभएकी चिकित्सक एवं शिक्षासेवी अनुकरणीय व्यक्तित्व हुनुभएको हुँदा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा समेतका माध्यमबाट समुन्नत समाज निर्माणमा तपाईँले पुर्याइरहनु भएको योगदानको उच्च सम्मान गर्दै तपाईँलाई 2081 सालको रु 10,000 राशिको साहित्य सन्ध्या मदन प्रसाद सत्याल, नर्मदेश्वरी सत्याल पुरस्कार तथा सम्मानद्वारा सम्मानित गरिएको छ। तपाईँको बाँकी जीवन पनि सत्कर्ममय, सफल र अनुकरणीय बनिरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। धन्यवाद। एकचोटि सरोज अधिकारीज्यूलाई अगाडि यहाँ आइदिनलाई अनुरोध गर्दछु। श्री सरोज अधिकारीज्यू, नमोबुद्ध नगरपालिका वार्ड नम्बर 8, दाप्चा, काभ्रे पलाञ्चोक, नेपाल। विक्रम सम्वत 2058 असोज 28 गते काभ्रे पलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिका वडा नम्बर 8 दाप्चामा आमा दुर्गादेवी वाग्ले र बुबा रामकृष्ण अधिकारीका सुपुत्रका रूपमा जन्मिएका तपाईँ हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत दाप्चा बहुमुखी क्याम्पसमा बीबीएस दोस्रो वर्षमा अध्ययनरत रहनुभएको छ। अत्यन्त अनुशासित, लगनशील र मेहनती तपाईँ पढाइमा अब्बल रहँदा रहँदै पनि विपन्न पारिवारिक पृष्ठभूमिका कारण तपाईँको जेहेन्दार व्यक्तित्व छायामा पर्ने देखिएको हुँदा जीवनका भविष्यसम्मका परीक्षाहरूमा पनि उत्कृष्टता कायम गर्न गरिरहन उत्प्रेरणा प्राप्त होस् भन्ने अपेक्षाका साथ 2081 सालको रु 10,000 राशिको साहित्य सन्ध्या क्रिबा कृष्णचन्द्र बालकुमारी पुरस्कार तथा सम्मानद्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको बाँकी जीवन पनि सामाजिक रूपान्तरणकै पक्षमा थप उत्कृष्टताका साथ सक्रियतापूर्वक क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। सधन्यवाद। त्यसपछि म आदरणीय भवानी खतिवडाज्यूलाई सम्मान अर्पण के सम्मान ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। श्री भवानी खतिवडाज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 9, 3 कुने, काठमाडौँ। विक्रम सम्वत 2030 असार 12मा उदयपुर जिल्लाको नेपालटारमा माता अम्बिका देवी खतिवडा र पिता दिलीप्रसाद खतिवडाकी सुपुत्रीका रूपमा जन्मिएकी तपाईँले त्रिभुवन विश्वविद्यालयबाट कृषि डिप्लोमा, बीएड, कानुनमा एलएलबी र ग्रामीण विकासमा स्नातकोत्तर उत्तीर्ण गरी हाल नेपाल सरकारको सेवामा रहनुभएको छ। हाल तिनकुने काठमाडौँमा बसोबास गरिरहेकी तपाईँका घामभन्दा पहिले नियात्रा 2018 2078, चार खोलाको आँगनीमा पद्य नियात्रा 2079, आकाश ओढेको डोल्पो नियात्रा 2080, प्रणाम सगरमाथा 2081 जस्ता नियात्राका कृति प्रकाशित भएका छन्। छन्द सारथी, हिमाल हेर्ने पाइलाहरू, नेपाली प्रतिनिधि नियात्रा जस्ता कृतिको सम्पादन समेत तपाईँले गर्नुभएको छ। नेपाली साहित्यका विशेष गरी कविता र नियात्रामा कलम चलाए बापत विभिन्न पुरस्कार तथा सम्मान समेत प्राप्त गर्नुभएकी र विभिन्न सङ्घ संस्थामा क्रियाशीलता पनि देखाइरहनुभएकी तपाईँले नेपाली नियात्रा साहित्यमा अविश्रान्त कलम चलाउँदै नियात्रा विधालाई समृद्ध पार्न गर्नुभएको योगदानको उच्च सम्मान गर्दै 2081 सालको रु 10,000 राशिको साहित्य सन्ध्या हरिप्रिया हरिप्रसाद चापागाई नियात्रा पुरस्कार तथा सम्मानद्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको बाँकी जीवन पनि नेपाली साहित्य नियात्रा साहित्यको उत्थानमा थप सक्रियताका साथ क्रियाशील भइरहन सकोस् भन्ने अपेक्षासहित सुस्वास्थ्य एवं सृजनशील दीर्घ जीवनको कामना गर्दछौँ। सधन्यवाद। हामीले एउटा महत्त्वपूर्ण चरण पार गरेका छौँ। हार्दिक धन्यवाद। आदरणीय प्रमुख अतिथिज्यू, आसन ग्रहणका लागि मैले सबैलाई फेरि निवेदन गरेँ। अब अलिकता थोरथोरै आफ्ना आफ्ना कुरा गर्छौँ, अलिअलि आफ्ना आफ्ना कुरा थोरथोरै छोटो छोटो कुरा गर्छौँ, धेरै लामो कुरा गर्दैनौँ। साहित्य सन्ध्यामा धेरै बोल्नु हुँदैन भन्ने सबैलाई थाहा छ। सबै त्यो कुरामा अभ्यस्त छौँ, बानी परेका छौँ। हामी बानी परेका मान्छे भएकाले कसैलाई केही भनिरहनु पनि पर्दैन। तर वास्तवमा मैले थोरै चाहिँ कुरा गरेँ। नर्मदेश्वरी सत्यालज्यूले यो साहित्य सन्ध्या मन पुरस्कार स्थापना गर्नुभयो। पुरस्कार अक्षयकोष स्थापना गर्ने दाताका रूपमा 2.5 लाख रुपियाँको अक्षयकोष अहिले रहेको छ। उहाँलाई थोरै कुराका लागि निवेदन गर्छु।
नमस्कार गरेँ। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण हामीहरू, मैले सम्बोधन छुट्याएँ, पूर्ववत सम्बोधनमा जोडेँ। पुरस्कारको कुरा आयो, मलाई एउटा साहसी महिला भनेर भनिदिनु भयो। साहस कसरी आउँछ? म मेरा केही शब्दहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। म 16 वर्षमा मेरो जीवन सखा देख्नुभयो डाक्टर मदन प्रसाद सत्याल, उहाँसँग जन्मेकी 8 कक्षा पास गरेकी एउटी महिला। र मैले त्यो 16 वर्षको उमेरसम्म मेरो समाज सङ्खुवासभा हो मेरो जन्मस्थान, मेरो समाज कसरी पढेँ, के बुझेँ, त्यतिखेर अब बाहुन किशोरी यताउति हिँड्न नि हुँदैन थियो, के गरेँ, अब चिन्तन मनन सूक्ष्म ढङ्गले गरेछु भन्ने लाग्छ। पछि जब म अध्ययन गर्दै गएँ, ममा चेतना खुल्दै गयो, त्यसपछि मैले मेरा विगत भोगाइहरूलाई विश्लेषण गर्न थालेँ, के ठिक के बेठिक। त्यसरी गर्ने क्रममा अरू भनेका समय सान्दर्भिक हुँदा रहेछन्, परिवर्तन हुँदै जाँदो रहेछ र धेरै परिवर्तन पनि भएको छ, समाज खुकुलिँदै गएको छ। तर केही कुराहरू चाहिँ यसरी अजीब भएर रहेका छन्, कहिल्यै पनि परिवर्तन हुन हुँदैन भन्ने मान्यता बोकेका खालका कुराहरूले मलाई धेरै पीडाबोध गरायो। यसमा मैले सर्वप्रथम महिला भएपछि महिलालाई आँटी भनिदिनु भयो, मेरो आँट कसरी आयो भन्ने कुरा यहाँलाई भन्नुपर्छ। महिलाका दुईटा पाटा, अहिले हामी सम्पूर्ण नेपालीहरू 10वटा धर्म मान्ने छौँ, म तिनीहरूका बारे जाँदिनँ। र हिन्दू धर्मले दसैँ धर्ममाथि वर्चस्व जमाएको पनि हो। यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ समाजको तलसम्म चाहिँ पुर्याइदिनु हुनेछ भन्ने आग्रहका साथ त्यता पनि म जान्न। र त्यसमा पनि महिलालाई हेर्ने दृष्टिकोण एउटा रजस्वला प्रक्रिया र एउटा वैधव्य जीवन धारण गर्नुपर्ने प्रक्रिया चाहिँ असाध्यै क्रूर लाग्यो र कहिल्यै रूपान्तरण नहुने र बाहिर गएर कसैले रूपान्तरणका कुरा गरिहाल्यो भने पनि घरभित्र कहिल्यै पनि रूपान्तरण नहुने। यस अर्थमा मैले घरलाई एउटा राष्ट्र सम्झेँ, परिवार रहेछ, परिवारबाट रूपान्तरण भयो भने रूपान्तरण गर्न सकिँदो रहेछ, नभएदेखि नीति नियम परिवर्तन भए पनि प्रवचनहरू भाषण भए पनि नहुँदो रहेछ भन्ने चाहिँ मैले विश्लेषण गरेँ। अनि यस अर्थमा मैले सम्झेँ, मेरा आज पितृ दिवस पनि भएको भएर मैले बुवालाई सम्झेँ। मेरा बुवा पुराण वाचन गर्नुहुन्थ्यो, मेरी आमा अहिले हुनुहुन्छ, आज ल्याउन सकिनँ। मेरी आमा अहिले भएकी आमा साली हो, 23 वर्षको फरक कान्छी सालीसँग चाहिँ बिहा गरेर घर जम बसाल्नु भएको बुवाको वातावरणमा मैले हुर्किने अवसर पाएँ। यस अर्थमा पाएँ कि म 9 महिना भएपछि मेरी आमा बित्नु भएछ, कप पनि पढेको थिएन, त्यतिखेर थाहा पनि भएन। तर त्यो बेला मैले कसरी विश्लेषण गरेँ भने आज बुवालाई पनि सम्झेर म केही सकारात्मक र नकारात्मक कुराहरू यहाँहरू समक्ष सम्झिँदा यो पुरस्कारको औचित्य हुन्छ भन्ने लाग्छ। र मेरो बुवाले मलाई सम्हाल्न सक्नु भएन 9 महिनाको, उहाँले मेरी आमा बितेको 3 महिनामा बिहा गरेर भेट्टाउनु भयो, मलाई मावलीमा लगेर पालियो। मावलीमा नि मेरो हजुरआमाले मेरी छोरी गई त एउटी छोरी दिएर गई भनेर मलाई हुर्काएको अवस्था हो। ती कुराहरू मैले मावला र माइतीका सबै विश्लेषण गर्दा ए बाबा यति नै फितलो हुन्छ त पुरुष मान्छे, मेरा बाउ त रहेछन् नि त, मलाई किन त्यतिखेर त्यति हेरेनन् भन्ने हो। मैले प्रारम्भिक शिक्षाहरू पनि महालीबाटै प्राप्त गरेँ। पछि भइसकेपछि मैले पढ्नलाई यदि मेरो श्रीमानले स्वास्थ्य क्षेत्रमा, आज स्वास्थ्य क्षेत्रका लागि नि दिवा पुरस्कार दिनुभएको रहेछ, स्वास्थ्य क्षेत्रमा अध्ययन नगर्नु भएको भए, डाक्टर पेसा नअँगाल्नु भएको भए मलाई यति सहज वातावरण हुने थिएन, पक्कै पनि हुने थिएन। मैले घर परिवार रूपान्तरण गर्न सक्ने थिइनँ, तर मैले मेरा पढ्ने इच्छाहरू राखेँ, रूपान्तरण गर्ने कुराहरू राखेँ, मैले भएका कुराहरू सबै कुराहरू भनेर यो महिला र पुरुष के हो त, किन विभेद हुन्छ त, कसरी समानता गर्ने भनेर हामीले सल्लाह गर्दै गर्दा छोराछोरीहरू पनि सक्षम हुँदै गए। उनीहरूले कुरा बुझे। बुझेपछि हामीले यो मनोपुरस्कार समानताको भाव कायम गर्ने उद्देश्यले स्थापना गरेका हौँ। यसमा म मेरो जीवन सखालाई पनि धेरै धेरै धन्यवाद दिन्छु, आभार प्रकट गर्दछु। किनभने एउटी हिन्दू समाजमा एउटी महिला नारीले भनेको कुरा सहज स्वीकार दिनुभएको छ। अब केहीहरूले भन्ने गर्छन् किन चाहिँ क्रिया संस्कार नगर्ने त, क्रिया संस्कार गर्ने नि, तर म त मेरा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आमा बुवाको श्राद्ध गर्नुहुन्छ, मेरी आमाको श्राद्ध हुँदैन। मेरी आमाको श्राद्ध नभएपछि त पाउनु भए त मेरी आमाले नै पाउनु पर्थ्यो नि त, छोरीलाई अधिकार रहेनछ। मैले पछि खोजी गरेँ, छोरीलाई पिण्डदान दिने अधिकार छैन भनेपछि यो चाहिँ चरम विभेद हो भनेर त्यसपछि परम्परावादी हिन्दू संस्कारका कर्मकाण्ड नगरियोस् भनेर हामीले इच्छापत्र जाहेर गऱ्यौँ। र सबभन्दा अघि मैले सिक्ने सिकाउने भनेको पाठशाला परिवार रहेछ। परिवारमा राखेँ, छोरी ज्वाइँ छोरा बुहारी सबैले सहज स्वीकारेपछि हामीले साहित्य सन्ध्यालाई इच्छापत्र दिएका छौँ। र यति हुँदाहुँदै पनि म आज गुरुहरू पनि पितृ नै हुन्, गुरु नै हुन्। मैले गुरु रुद्र खरेललाई सम्झिन्छु। म रुद्र खरेलले साहित्य सन्ध्यामा सँगसँगै ल्याउनु भयो, सिकाउनु भयो। म साहित्य सन्ध्यासँग आबद्ध भएँ र मैले यो पुरस्कार राखेँ। उहाँले क्रिया संस्कारका बारेमा, महिला विभेदका बारेमा कुरा गर्नुहुन्थ्यो। जे कुरा गर्नुभएको थियो उहाँ बितिसकेपछि उहाँका घरमा हामी गयौँ, तर उहाँको कुरा केही पनि पालना भएन। उहाँका दुईटी छोरी रहेछन्, छोरीलाई क्रिया संस्कार गर्न नदिएर दाजुको भतिजोलाई ल्याएर राखियो। यसबाट मलाई कस्तो लाग्यो भने ए इच्छापत्र जाहेर नगरिकन त ती छोराछोरीले देखाउन नपाउने रहेछन् प्रमाण, आफू त मरेर गइहालिन्छ, देखिँदैन, देख्नै चाहिने रहेछ भनेर हामीले इच्छापत्र पनि जाहेर गऱ्यौँ र 5 दिने क्रियाकर्म गर्ने पनि भन्यौँ। र 5 दिनमा समाजमा हानि नहुने कुरा त रूपान्तरण गर्न सकिन्छ नि, नयाँ सोचका साथ मरिसकेपछि कल्पना गरेर लेख्न चाहिँ गाह्रो हुँदो रहेछ। तर हामी दुईजनाले सल्लाह गरी गरी को पहिले मर्छु अब लेखेर यिनीहरूलाई चाहिँ एउटा बाटो खुलाउनुपर्छ भनेर हामीले 5 दिने क्रियाकर्म यसरी यसरी गर्नु भनेर शब्द संयोजनमा प्रकाशित भएको छ, त्यो पनि हामीले दिइसकेका छौँ। त्यति त नि अब मेरो घर परिवार पो मिल्यो त, छोरा बुहारी छोरी ज्वाइँ नाति नातिमा मिले, अरू दाजुभाइहरूलाई पनि हामीले लत्याउनु छैन, उहाँहरूका विचार पनि लिनुपर्छ भनेर मैले दाजुभाइहरूलाई घरमा एउटा बैठक छ भनेर त्यहीँ बोलाएर हाम्रो इच्छा यस्तो यस्तो छ, हामी तपाईँहरू चाहिँ 12 दिने 13 दिने हुनुभयो, हामी 5 दिनमा झऱ्यौँ, अनि हामीले 5 दिनमा काम सक्नुला, तपाईँहरू क्रिया बोकिरहनु होला, यस्तो हो है ल तपाईँहरूको विधि विधानले 3 दिन मात्रै गर्नु होला भनिसकेपछि उहाँहरूले एक दुईजना जसले चाहिँ पुरै त्यहीँ कर्मकाण्डी पेसा अँगाल्नु भएको थियो उहाँहरूले चाहिँ समाजले केही भन्छ कि भन्नुभयो। अब समाजले केही भन्दैन, संविधानभन्दा धर्म हिजो माथि थियो भन्थ्यो, अब माथि हुँदैन, संविधानभन्दा केही भन्दै हुँदैन है भनेपछि उहाँहरूले पनि सहमत जनाइसकेको अवस्था छ र सहजीकरण गऱ्यौँ। मलाई लाग्छ समाजमा जन्मिने हो, रम्ने हो, मर्ने हो, सबैलाई समान व्यवहार गर्ने खालका हामीले रूपान्तरणकारी भूमिका निर्वाह गऱ्यौँ भने समाज बिगार्यौँ भने किन हात नगर्ने त, यस अर्थमा हात गरिएको हो। यति भन्दै लाँदा अघि मैले भने मेरी आमाको श्राद्ध हुँदैन, म त बुहारी मान्छे नि, माइतका कुरा गरेर त मैले पाउँदिनँ। घरतिर आएपछि मेरा सासू ससुरा बित्नुभयो, मैले श्राद्ध गर्नुपर्ने अवस्था आयो, मलाई मन छैन, मन नभएपछि मैले विद्रोह गरेर त हुँदैन, सबैलाई समेटेर लानुपर्छ, यो कुरो पनि थाहा छ। त्यसपछि मैले के भने भने श्राद्ध भनेको श्रद्धा हो, सम्झिने हो। उहाँहरू हुनुहुन्थ्यो, कीर्तिशेष हुनुभयो, सन्तान छोडेर जानुभयो, हामी छौँ, उहाँहरूलाई सम्झिनुपर्छ। त्यसकारण मैले दुनाटो गाँच्दिनँ, पिण्ड दिन्न, आफै त यो अवस्थामा पुग्यौँ भने अब के गर्ने त भनेपछि मैले जीवन सखासँग सल्लाह गरेँ, उहाँले सहर्ष स्वीकार दिनुभयो र श्रद्धा अर्पण गरौँ आफ्ना बाबुआमालाई। एकजना दान दिने त रहेछ नि, आखिरी जसलाई दान दिए पनि हामीले चाहिँ जीवन दान ठुलो हो भन्ने कुरा मैले महसुस गरेँ। किनभने म हिजो नपढेको थियो भने आज यहाँहरू सामु यसरी उभिने हैसियत ममा हुँदैन थियो नि त। मैले पनि जीवनदानै पाएँ नि त, पछि बिहा गरिसकेपछि पढेको हो भन्ने गर्छन् मान्छे। बिहा गरेपछि विपरीतार्थक हुन्छ, वातावरण मिल्दैन, माइतमा जस्तो हुँदैन। मैले त माइतमा भन्दा घरतिर सहज किसिमको वातावरण पाएँ। यस अर्थमा पाएँ कि श्रीमानले साथ दिएन भने त्यो घरका सबैले टोकच्छन्। एउटी महिलाले कति थेग्न सक्छिन्, सक्दिनन्। तर श्रीमान चाहिँ सार्थक विचारले सहयोग भएर अगाडि आयो भने अरूले केही पनि गर्न सक्दैनन्। र केहीले त भने यो अवस्थामा त्यसै यहाँहरू समक्ष बोलिरहेकी छुइनँ, यो संस्कारै नजाने कि यो अटेरी, यो चाहिँ स्वतन्त्र हुन चाहने, यसले घर खाएको देखौँलादेखि लिएर अनि यी वृत्तिहरूको यसलाई सराप लाग्छदेखि लिएर मलाई चाहिँ संस्कारै नजानेका सम्बन्धमा पनि टिका टिप्पणी नभएका होइनन्। ती टिका टिप्पणीहरूलाई मैले वास्तै गरिनँ। मैले समाजमा राम्रो काम गर्ने हो, समभाव कायम गर्ने हो, समानता अपनाउने हो, मैले के बिगारेको छु भन्दै आउँदा आज हामी हाम्रा पितृहरूलाई पनि सम्झना स्वरूप हाम्रो श्राद्ध चाहिँ श्रद्धामा रूपान्तरण गर्न सफल भएका हौँ। यहाँहरूलाई हाम्रो समय लामो छैन। मैले भोगेका परिवारबाट सिकेका कुराहरू केही कुराहरू सेयर गर्न चाहन्थेँ, तर कुनै कार्यक्रममा फेरि अवसर मिलाएर भन्नेछु भन्दै यहाँहरू सबै सामाजिक अभियन्ता हुनुहुन्छ। कमसेकम आफ्नै घरबाट आफ्नै परिवार मिलाएर हामी सँगसँगै भनेको रहेछ त। हामी वैदिक सनातनी धर्म भन्छौँ, तर वैदिक सनातनी धर्मले भनेको भन्दा अर्कै ट्र्याकमा हामी हिँडिरहेका छौँ त। यहाँ आर्य समाज भन्ने रहेछ पुरानो मध्य बानेश्वरमा, त्यहाँ गएर नि हामीले कुरा बुझ्यौँ त। समभावका कुराहरू रहेछन्, त्यही समभावका कुरा गरे नि त हामी वैदिक सनातनी त हुन सक्ने रहेछौँ नि त। तर हिन्दू ढोङ ओढेर हिँड्नुपर्छ भन्ने लाग्दैन। राम्रा कुरा हाम्रा पुर्खाहरूले दिएका अनुसरण गरौँ, नराम्रा कुरामा रूपान्तरण गरौँ भन्ने आग्रहका साथ यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
हामी मास्टरको घन्टी भनेको 40 मिनट हुन्छ कि, अनि फेरि कहीँ दिदी पनि मास्टरै हो, 40 मिनट पुर्याइदिनु होला भनेर यहाँ उभिएको भयो, त्यसरी उभिएको। यो ठ्याक्कै मास्टरको त त्यही हो नि त, उभिएपछि 40 घन्टी नबजेर छोड्नु कुरै छैन, त्यस्तो हुन्छ। तर एउटा अनौठो कुरा मैले सम्झेँ, दिदीको र आमा छोरीको आमा छोरी कविता सङ्ग्रह लेख्नुभयो, अनि त्यो इपिएस स्कुलमा सार्वजनिकीकरण भयो। अनि दिदीले अघि नै भन्नुभयो 9 महिनामा आमा बितेपछि छोरो भइदिएको भए आमाको नाम सम्झेर राखिदिन्थे, तर्पण दिनु पर्थ्यो नि। अब छोरीले तर्पण दिनु परेन, आमाको नाम पनि बिर्से। अनि त्यो किताबको समीक्षा गर्ने बेलामा डाक्टर सुधा त्रिपाठीले अनाम आमाका नाममा लेखिएको कृति भन्नुभयो। मलाई त्यो अनाम आमा भन्ने सम्झना भइरहन्छ, अहिले पनि भइरहन्छ। त उहाँ 8 क्लासमा स्कुल फर्स्ट हुनुभयो। 8 क्लासमा स्कुल फर्स्ट भएपछि सजाय चाहिँ पढ्न नपाउने पाउनुभयो कि, त्यसपछि बन्द भयो, पढाइ बन्द भयो। हेर्नु, त्यो स्कुल फर्स्ट नभइदिए भए पढ्न पाउनुहुन्थ्यो नि, किन त्यो 8 क्लासभन्दा पछाडि अलि टाढा जानु पर्यो, छोरी मान्छेलाई टाढा जान पठाउन भएन। स्कुल फर्स्ट भए बापत पढ्न नपाएकी मान्छे। तर डाक्टर मदन प्रसाद सत्यालसँग बिहा गरिसकेपछि आमा छोरीले पढेर छोरी र आमाले सँगैसँगै मास्टर गरे हो नि त फेरि दुईटै छोरी। त्यसैले म डाक्टर मदन प्रसाद सत्यालज्यूलाई चाहिँ फेरि पनि नमस्कार गर्छु। तपाईँ एकचोटि फेरि उठ्नु न डाक्टर साहब, उठ्नु उठ्नु, उता फर्किनु फर्किनु, उता फर्किनु न। वास्तवमा उहाँसँग बिहे गरेपछि पढ्न पायो भने आमा छोरीले सँगै मास्टर्स गरे हो। हेर्नुहोस् त, पढ्ने चाहना भनेको त्यस्तो हुन्छ। अब म उहाँ चाहिँ मास्टर्स, ए उहाँ पनि मास्टर्स, फेरि समस्या, फेरि समस्या। तर उहाँलाई तपाईँहरू सुनिरहनु होला, 3 मिनटभन्दा उता लाँदै लानुहुन्न पोषरमण चापागाई सरले। हाईको मास्टर हो उहाँ, 3 मिनटभन्दा मास्टर जाँदै जानु।
नियात्रा पुरस्कार 2081 साहित्य सन्ध्या हरिप्रिया हरिप्रसाद चापागाई नियात्रा पुरस्कार भवानी खतिवडालाई। पुरस्कार व्यवस्थापक होस चापागाईको अभिव्यक्ति। सभापतिज्यू, प्रमुख अतिथिज्यू, नियात्राकार भवानी खतिवडाज्यू, आज पुरस्कृत हुने मित्रहरू तथा यहाँ उपस्थित महानुभावहरू, साहित्य सन्ध्याले यो पुरस्कार प्रदान गर्न वरिष्ठ नियात्राकार भवानी खतिवडाको नाम चयन गरेको सुन्दा म उत्फुल्ल र अनुरणित भएको छु।
नियात्राकार बहिनीलाई पुरस्कार व्यवस्थापकका तर्फबाट मेरो धेरै बधाई तथा शुभकामना। प्रणाम सगरमाथा नियात्रा सङ्ग्रह पुरस्कारका लागि छनौट भएको सुने, बजारमा गएँ, किने, ल्याएँ, पढेँ। पढ्दा मलाई घत लागेका केही वाक्यहरू, मैले यी वाक्यहरू किन लेखेँ भने कुनै पनि पुरस्कार दिइन्छ भने त्यसको आधार के हो, किन पुरस्कार दिएको भन्नुपर्छ भन्नको लागि मैले यो शैली बनाउँदा अपनाउँदा राम्रो हुन्छ कि भनेर पुरस्कृत किताबको बारेमा अलिकति 10वटा वाक्यहरू लेखेको छु। नम्बर 1, जहाँ शब्द पनि मौन बसी आनन्दमा लीन हुन खोज्दा रहेछन्। प्रणाम सगरमाथाका वाक्यहरू हुन् यी। 2, हामी बरफभन्दा चिसो हावाको थप्पड खाँदै बडो होसियारी साथ हिँडिरहेका छौँ। मान्छे टिपेर फुत्त मिल्काउला जस्तो हावा चल्या छ। नम्बर 3, रत्नका रास थुपारे जस्ता लोत्से नुत्से पुमोरी आमादमलम ताओचेको धुरी देखेर मैले आफैलाई बिर्सेँ। 4, वर्षौँदेखि जमेर बसेको हिउँमाथि थुप्रिएका ढुङ्गा, माटो, पोखरी, नदी र बगरको साझा बिम्ब रहेछ हिमनदी भनेको त। हिउँमा पाइला, 5 नम्बर, हिउँमा पाइला राख्दा माटाको भाँडा चर्किए जस्तो आवाज निस्किन्छ, चरप चरप। गोडा टुङ्गोमा टेकिन मानेका छैनन्, चिप्लिँदै धर्मराउँदैछन्, म बडो होसियारी साथ हिँड्दैछु। नम्बर 6, तम्बुको सानो चेपबाट चियाएर हिमसंसारको जादुमय लीला चाहिँ हेरिरहेँ। 7, मौनताभन्दा डरलाग्दो आवाज अरू केही हुनै सक्दैन। मौनताभन्दा डरलाग्दो आवाज अरू केही हुनै सक्दैन। 8, साबुन पानीले मिची मिची धोए जस्तै टकटकाउँदो छ लोबुचे। 9, घामले नुहाएको पुङ्गोरी सुनको मुकुट पहिरेकी गोरी युवती जस्तै देखिँदैछ। 10, हामीले भर्खर टेकेको ढिस्को गर्ल्याम गुर्लुम्मै ढल्यो। हामीले भर्खर टेकेको ढिस्को गर्ल्याम गुर्लुम्मै ढल्यो, बाटो साटो बेपत्ता भइसक्यो। नम्बर 11, हामीले टेकेको भुइँमुनतिर खोलो बग्दैछ। हामीले टेकेको भुइँमुनतिर खोलो बग्दैछ। 12, यहाँ नाम मात्रको बाटाको डोरो छ, बेला बेला त्यही डोरो पनि हराउँछ। लास्टमा लट्ठा समाउँदै उक्लिनु पर्ने रहेछ। लट्ठा समाउँदै उक्लिनु पर्ने रहेछ। देख्दै रिङ्गटा लाग्ने नाङ्गो र अग्लो भिरमा हिँडेर होइन, झुन्डिएर यात्रा गर्नुपर्ने भयो। लट्ठा समाउँदै उभिनु पर्ने रहेछ। देख्दै रिङ्गटा लाग्ने नाङ्गो र अग्लो भिरमा हिँडेर होइन, झुन्डिएर यात्रा गर्नुपर्ने रहेछ, गर्नुपर्ने भयो। यसरी पुस्तक आद्योपान्त पढेपछि साहित्य सन्ध्याले पुरस्कारका लागि उत्तम पात्रको चयन गरेको अनुभव गरेँ। साहित्य सन्ध्या र भवानी खतिवडा दुवैमा मेरो नमन। नियात्रा पुरस्कार किन? अलिकति छ, धेरै छैन। म नियात्रा लेख्छु, देशका विदेशका। मेरो पहिलो नियात्रा सङ्ग्रह पश्चिम अस्ट्रेलियाको यात्रा संस्मरण सेरोफेरो पर्थको 2058 हो भने हालै प्रकाशित 12औं नियात्रा सङ्ग्रह सेतो मृग 2081 हो। साहित्यका अरू सबै विधाभन्दा मलाई उत्कृष्ट लाग्छ नियात्रा विधा। त्यसैले मेरो आधा जीवन नियात्रा लेखनमा बित्यो। नियात्राका 12 पुस्तक लेखेँ, प्रकाशित गरेँ। लेख्न रहर लाग्छ नियात्रा, अरू लेख्छु। आज पुरस्कृत सबैमा धन्यवाद तथा शुभकामना। जय नियात्रा पोस्ट चबगे। नमस्कार।
हिजो कुरा भएको थियो अनि मैले उहाँलाई भने सर साबिक जस्तै 3 मिनट त नाग्दैन नि भने, अनि त्यही भएर अघि सम्झाएको मात्रै कि मास्टरबाट रिटायर्ड भएको अलि समय भयो, अलि समय भएपछि बिर्सिनुहुन्छ घन्टी भनेर पनि भने हो। अब चाहिँ म टाढाबाट बोलाएपछि अलिकति कुरा, थोरै कुरा सुन्नुपर्छ। अनि उहाँ मास्टरै भएर डराउनु पर्दैन, मास्टर हो तर त्यसलाई संक्षेपीकरण गर्नुहुन्छ। म कपिल सरलाई टाढाबाट बोलाएको, फेरि बर्खामा बोलाएको, आइदिनुहोस् भनेर दोहोऱ्याएर बोलाएको होइन, बाटो बिग्रिन्छ है सर भनेको त्योभन्दा एक दिन अगाडि पनि आइदिएको है। त्यसैले कपिल सरलाई म अलिकति आफ्नो अनुभूतिका लागि निवेदन गर्छु।
धन्यवाद उद्घोषकज्यू। साहित्य सन्ध्याको यस समारोहमा अध्यक्षता गरिरहनु भएको मित्र राम विनयज्यू, प्रमुख अतिथि शिक्षा मन्त्रीज्यू, म सँगसँगै यहाँ सम्मानित हुनुभएका, साहित्य सन्ध्याबाट सम्मानित हुनुभएका सबै साथीहरू, यो प्राज्ञिक समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, निश्चय नै म लामो बोल्न चाहन्न। म अघि नारायणबहादुर सूरी म्याडमले भने जस्तै 8 कक्षा पास गरेपछि उहाँले अवरोध आयो पढ्नमा। 8 कक्षा पढ्दा पढ्दै सानो मान्छे स्कुल टाढा 2 घन्टा हिँडेर जानुपर्ने भएपछि मैले त्यो पढिरहेको माध्यमिक विद्यालय स्कुल छोडेर कास्की पोखराको म बनारस गएर पढेँ। बनारसमा पढ्दा पढ्दा मलाई के लाग्यो भने म यसरी बनारसमा बसेर पढेँ भने म पङ्गा पण्डित हुन्छु भन्ने अनुभूति भयो र चट्ट त्यहाँ छोडेर काठमाडौँ आएर मैले त्रिभुवन विश्वविद्यालयमा पढेँ। आफ्नो ब्याचमा म सर्वोत्कृष्ट विद्यार्थी, प्रथम श्रेणीमा प्रथम भएर उत्तीर्ण गर्ने। त्यो बेला के थियो भने विश्वविद्यालयमा प्रथम श्रेणीमा प्रथम गर्नेलाई तपाईँ कहाँ चाहनुहुन्छ विश्वविद्यालयमा पढाउन, त्यहाँ हामी दिन्छौँ भन्ने सम्मको व्यवस्था थियो। अब त हट्दै गएको छ। प्राय किर्तिपुरमै पढाउँथे। तर मैले छाने भैरवालाई। हेर्नुहोस्, भैरवा छान्नुको कारण के थियो भने एक, म बनारसमा बसेको, भैरवाबाट काठमाडौँ आउनु जति समय लाग्छ त्यति समयमा बनारस पुगिन्छ, त्यति समयमा लगभग पोखरा पुगिन्छ। त्यो मलाई एउटा केन्द्रबिन्दु जस्तो लाग्यो कि। अनि मैले भैरवा छानेर, रुचिले छानेर गएँ। पछि विश्वविद्यालयमा साथीहरू जस्तो जीवन सर अहिले हुनुहुन्थ्यो, उहाँ लगायतले तपाईँ किर्तिपुर आउनु पऱ्यो भनेर व्यवस्था पनि मिलाउनु भयो। मैले भने मलाई यहीँ भैरवा छोडिदिनुहोस् भनेर मैले 37 वर्ष भैरवा एउटै क्याम्पसमा बिताएँ, रिटायर भएको छु अहिले। बनारसदेखि नै मैले साहित्य यात्रा थालेँ, कविता लेख्ने, र त्यही बेलादेखि अहिलेसम्म नै मैले आफ्नो त्यो विचारमा परिवर्तन ल्याउन सकिनँ। जहिले पनि समानताका पक्षमा, मानवताका पक्षमा वकालत गर्दै लेख्दै आएँ। अहिलेसम्म मेरो धार भनेको त्यही छ, अपरिवर्तनीय छ। मानवतावादी चिन्तन अनि समानतावादी चिन्तन। कहीँ लैङ्गिक विभेद मेरोमा भेट्नुहुन्न, कथामा, लघुकथामा अथवा बाल साहित्यमा। यही प्रवृत्तिमा रहेर म साहित्य सिर्जना गर्दै आएको छु। मैले पत्रकारिता पुस्तक लेखेँ, बाल साहित्यका पुस्तक लेखेँ, लोक साहित्यका पुस्तक लेखेँ। लोक साहित्यमा मैले विद्यावारिधि पनि गरेँ, अहिले पनि अनुसन्धान गर्दैछु। र अघि मेरो बारेमा वासुदेवजीले सबै कुरा भनिसक्नुभयो, बाँकी केही पनि छैन। मैले आफ्नो बारेमा केही पनि भन्नु पर्दैन। साहित्य सन्ध्याका कार्यक्रममा संजोगले मैले एक दुईचोटि, दुई चारचोटि मात्रै भाग लिने अवसर पाएका हुँला। जुन बेला साहित्य सन्ध्या जन्मियो त्यो बेला म भैरवा गइसकेका थिएँ र आएको बेला मौका पर्दा साहित्य सन्ध्यामा भाग लिने हो। तर साहित्य सन्ध्याका गतिविधिबाट म निकट रहेको छु। म बुझ्छु साहित्य सन्ध्या के गर्दैछ, यसले कस्ता काम गर्दैछ त बुझ्छु। तर म सहभागी हुन पाएको हुन्न, किनभने मेरो लामो बसाइ भैरवामा रह्यो, अहिले पनि त्यहीँ छु। र अघि रमेशजीले भन्नुभयो त्यहाँबाट आएको भन्ने। साहित्य सन्ध्याले म भैरवामा बसेर, अब यहाँ अब काठमाडौँ हुनुहुन्छ, यहाँभन्दा भैरवामा बसेर साहित्य साधना गर्नु, सिर्जना गर्नु, लेखन गर्नु, अध्ययन अनुसन्धान गर्नु साह्रै कठिन छ। अहिले सगरमाथामा चढे जस्तो कठिन त छैन होला, तर साह्रै कठिन ठाउँ छ। त्यहाँको मनोवृत्ति, व्यापारिक मनोवृत्ति, दिनभरि कमा बेलुका ठुला धनाढ्य व्यापारीहरू, भारतीय ब्याङ्कमा पैसा जम्मा गर्न जान्छन्। तर साहित्यमा लगानी गरेर साहित्यका पुस्तक किनेर के पाइन्छ, लेखक हिसाब खोज्ने ठाउँमा बसेर हामी लगायत हामी साहित्य साधना सिर्जना गरिरहेका छौँ। र न त्यहाँ मैले के बुझ्नु पर्ने सोध्ने ठाउँ छ, न खोज्ने ठाउँ छ। त्यसलाई म एकलव्य साधना भन्दछु। तर काठमाडौँमा रहेका संस्थाहरू साहित्य सन्ध्याले त्यति त्यो मरुभूमिमा रहेको पात्रलाई पनि पहिचान गरेर यहाँ सम्झनु भयो। म साहित्य सन्ध्या परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
कपिल सरको मूल्याङ्कनमा एक दुईजनाहरू भइसकेपछि बायोडाटा लिने कुरा बासु सरलाई गाह्रो नै लाग्यो। बासु सरले सहज मान्नु भएन। अनि मैले म लिन्छु नि सर भनेर उहाँलाई मेसेन्जरमा लेखेँ, सर कतै सिफारिस गर्छु, भए हुन्छ नभए हुँदैन, बायोडाटा यहाँ पठाइदिनु भनिसकेको 2 घन्टाभित्र मेल गरिदिइहाल्नुभयो, तुरुन्तै मेल गरिदिइहाल्नुभयो। अनि मैले बासु सरलाई त्यसलाई फरवर्ड गरेँ। यसरी बायोडाटा लिने बेलामा चाहिँ अलिअलि गाह्रो भएको थियो। एउटा शीर्ष व्यक्तित्वको बायोडाटा लिनु छ, भोलि भएन भने मोहराहरू बिना सेतीमा चाहिँ बायोडाटा माग्दो रहेछन् भन्लान् भन्ने डर, यो डर चाहिँ कता कति हुँदो रहेछ मूल्याङ्कन गर्ने मान्छेहरूलाई। मूल्याङ्कन गर्ने मान्छेहरूलाई हामी अलि बानी परिसकेका छौँ, त्यसैले हामी चाहिँ माग्छौँ सिधै लु पठाइदिनुहोस्, भएन भने भएन है भन्ने हो कि, त्यसरी माग्छौँ। अब डाक्टर मन्जु दाहालको चाहिँ बायोडाटा मैले डाक्टर जयाबाट प्राप्त गरेको, अनि पछि फेरि त्यो मैले लेखेको कुरा, मैले त्यसमा समावेश गरेको कुरा अनि मैले गल्ती लेखेको कुरा पनि करेक्सन गरेर मलाई सच्याइदिनु भयो। मैले बुवाको नाम नै गल्ती लेखेको रहेछु, त्यो पनि मलाई सच्याइदिनु भयो। डाक्टर मन्जु दाहाल चाहिँ कस्तो व्यक्तित्व भने नजिक मान्छेसँग देखा पर्न नखोज्ने, सकेसम्म सम्मान पुरस्कार प्राप्त गरौँ भन्ने नखोज्ने, अलिक त्यस्तोबाट टाढा रहने, आफ्नो काममा मात्रै लागिरहने व्यक्तित्व हो। उहाँलाई म नजिकबाट चिन्छु, मेरो व्यक्तिगत सम्बन्ध पनि छ। तर त्यो उहाँको त्यो व्यक्तित्व मैले अस्ति एउटा समारोहमा भेट्दा भनेको पनि थिएँ, काम गरिरहने मान्छेलाई टाढाबाट हेर्नेले मूल्याङ्कन गर्छन्, ती टाढाबाट गर्ने मूल्याङ्कनले मात्रै पुरस्कार प्राप्त गर्ने हो। तपाईँले धेरै त्यसरी अपेक्षा गर्नुभएको पनि छैन, तपाईँलाई अपेक्षा गरेको भए दिँदा पनि दिँदैन थिएँ, अपेक्षा नगर्नेलाई मूल्याङ्कन गर्ने हो भनेको थिएँ। म डाक्टर साहबलाई 2-3 मिनटको समय दिन्छु थोरै कुरा राख्नको लागि।
नमस्कार। आजका यस कार्यक्रमका प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा रहनुभएका विभिन्न व्यक्तित्वहरू, सर्वप्रथम त आज मलाई यहाँ आमन्त्रण गरी सम्मान समेत गर्नुभएकोमा यो साहित्य सन्ध्या परिवार, त्यसमा पनि श्री मदन प्रसाद, डाक्टर मदन प्रसाद सत्याल र म्याडम नर्मदेश्वरी सत्यालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो पुरस्कारको प्रस्ताव गर्ने डाक्टर जय सत्याललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्याडमले मलाई प्रस्ताव गर्दाखेरि, म्याडम यो समाजमा धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, मलाई भन्दा अरू व्यक्तित्वलाई नै सम्मान गर्दा अझै बेटर होला कि भन्दा डाक्टर जय सत्यालले तपाईँले काम गरेको हामीले हेरेको छ, त्यस कारणले चाहिँ मैले यसपालि प्रस्ताव गरेँ भन्नुभयो। अब आज यो सम्मान गर्दाखेरि मलाई अझै काम गर्ने प्रेरणा पनि मिलेको छ र कर्तव्यबोध पनि त्यत्तिकै भएको छ। र त्यसमा पनि अहिले डाक्टर के अरे नर्मदेश्वरी सत्यालको कुरा सुन्दाखेरि झन् झन् काम गर्ने प्रेरणा मलाई बनेको छ। र यसरी आज यो सम्मान के भयो छुएँ खै क्या ए छोएपछि बिग्रिहाल्यो। सम्मान ग्रहण गर्दै गर्दाखेरि विगतका कुराहरू पनि सम्झन पुगे। जब मैले जापानबाट पढेर फर्केँ त्यति बेला नेपालमा अकुपञ्चरका विज्ञहरू एकदमै कम हुनुहुन्थ्यो, जम्मा 2 जना 3 जना मात्रै हुनुहुन्थ्यो र बिरामीहरू पनि एकदमै कम हुन्थे।
कहिलेकाहीँ त एकजना बिरामीलाई कति दिनसम्म पनि उपचार गर्नुपर्ने हुन्थ्यो, तर बिस्तारै समय बित्दै जाँदाखेरि बिरामीहरूको सङ्ख्या पनि बढ्दै गयो, मानिसमा चेतना पनि बढ्दै गयो। र अनि मैले सोचेँ अब यो विद्या त मैले बाहिरबाट सिकेर आएँ, तर यो मैले कसैलाई यो ज्ञान बाँडिनँ भनेदेखि केही गरी म मरेँ भने पनि यो आफैमा मैसँग सिद्धिएर जान्छ भन्ने मलाई लाग्यो। र 2058 सालमा मैले अकुपङ्चरको कलेज स्थापना गरेँ र 58 र 59 सालमा दुईटा ब्याच लिएँ। तर नेपालमा विज्ञहरू एकदम कम भएको कारणले मैले त्यो कलेजलाई 3 वर्षपछि यसै बन्द गर्नुपर्ने अवस्था पनि आयो। र फेरि त्यसको प्रोसेस गरेर 2070 सालमा मैले कलेजको फेरि स्थापना गरेँ र अहिले चाहिँ निरन्तर यो कलेज चलि नै रहेको छ। र अब अहिले एउटा कुरा चाहिँ के भने यो केही समय भनौँ अथवा 1-2 वर्षदेखि चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ अलिकति घटेको अवस्था छ। अब यसको कारण त विदेशिनी विद्यार्थीहरू धेरै विदेशिनी कारणले पनि होला, तर यही अवस्था रहिरह्यो भने भोलि हामी बिरामी हुँदाखेरि हामीलाई उपचार गर्ने डाक्टर पनि नहोलान् र नेपाल त पुरै बुढाबुढीको देश मात्रै हुन्छ कि भन्ने एउटा डरलाग्दो अवस्था पनि आउँछ कि भन्ने डर पनि लागिरहन्छ। र अब अहिले म आज सबैको अगाडि यहाँ निवेदन गर्न चाहन्छु, नेपाल सरकारका शिक्षा मन्त्री पनि यहीँ हुनुहुन्छ। नेपालमा यो एउटा मात्रै अकुपङ्चरको कलेज छ, यसलाई संरक्षण गर्नु त हामी सबैको दायित्व हो। नेपाल सरकारको ध्यान पनि यसमा जाओस् जस्तो मलाई लागेको छ। यति भन्दै म फेरि पनि साहित्य सन्ध्या परिवारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
हामीले साहित्य सन्ध्या यस्तै लुक्दै लुकेका प्रतिभाहरूलाई खोजी पनि गर्छ अनि यो पुरस्कार स्थापनाको उद्देश्य पनि शिक्षा, स्वास्थ्य र समाजसेवा तीनटा क्षेत्रमा क्रियाशीलता देखाउने व्यक्तित्वलाई पुरस्कृत गर्ने भन्ने नै हो। त्यसैले त्यस्तो क्षेत्रमा लुकेर बसेका प्रतिभालाई अथवा आफ्नो योगदान गरिरहेका व्यक्तित्वलाई, त्यस्ता व्यक्तित्वलाई खोजेर सम्मान गर्ने यो स्थापना, पुरस्कार स्थापनाको उद्देश्य नै हो। अब चाहिँ म यो नियात्रा पुरस्कार प्राप्त गर्नुहुने भवानी खतिवडा, मैले अघि नै भने उहाँ असाध्यै राम्रो कवि हुनुहुन्छ। त्यो नियात्रा पढ्दै गर्दा त त्यो लास्टतिर कि एकजना के डोलमा के के भन्ने हुनुहुन्छ, खसी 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 झरी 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 लेखाएको छ। त्यो पढ्ने मान्छे ढुक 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 भइरहन्छ, खसी भने भने जस्तो भइरहन्छ। त्यो प्रभावपूर्ण भाषा छ कि उहाँको त्यो, त्यसमा प्रणाम सगरमाथा एकचोटि तपाईँ हामीले पनि पढिदिउँ अनि त्यसपछि हामी उहाँलाई एकचोटि कहीँ न कहीँ कवितामा पनि सुन्छौँ नै। उहाँलाई पनि अत्यन्त छोटो मन्तव्यको लागि निवेदन गर्छु।
साहित्य सन्ध्या पुरस्कार समर्पण समारोहका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र मसँगै यो सभामा पुरस्कृत हुनुहुने सम्पूर्ण स्वनामधन्य व्यक्तित्वहरू र यो प्रेक्षालयमा उपस्थित सम्पूर्ण मेरा स्तुत्य व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार। पूर्वीय दर्शनले भन्छ, कर्म गर फलको आश नगर, कर्मण्येवाधिकारस्थे मा फलेषु कदाचन। मैले यो साहित्यिक यो वृत्तको सन्धिकालमा उभिएर यस अगाडि स्वनामधन्य व्यक्तित्व प्रतीक ढकालहरू जस्ता व्यक्तित्वहरू सम्मानित भएको यो पुरस्कारबाट मेरो पनि पालो आउँछ, यति छिटै आउँछ भनेर मैले कल्पना गरेको थिएन। र म अहिले यो सभामा यो मञ्चमा उभिएर सम्झिरहेको छु, वास्तवमा मलाई यो आशीर्वचन हिमालहरूले उपलब्ध गराएका होलान् जस्तो लाग्छ। म जब हिमालतिर जान्छु मलाई एउटा ट्रान्समा पुगेको जस्तो, म वास्तवमा एकदमै भौतिकवादी मान्छे, यो सारा कुरा अन्धविश्वास हो भन्ने मान्छे, जब मैले हिमालको सङ्गत गरेँ त्यसपछि मेरो तेस्रो नेत्रले के भन्न थाल्यो भने यो प्राणदायिनी यो धरतीमा कोही ईश्वरहरू छन् भने प्रकृति हो। सबैभन्दा ठुला ईश्वर हिमाल हुन्, हिमाल छन् र हामी छौँ। सबैभन्दा ठुलो ईश्वर हिमाल हुन्। त्यसपछि ढुङ्गा, माटो, नदी, नाला, यो सारा चिजहरू हाम्रा ईश्वर भनेका यो सादृश्य हाम्रा आँखाले देखेका ईश्वर हुन्। यिनको संरक्षण गरेर यिनको चाहिँ एकदम चाहिँ दिगो उपयोगको लागि हामीले सोच्नुपर्ने हुन्छ भन्ने मेरो तेस्रो मेरो चेतना वास्तवमा हिमालले खुलाए र हिमालप्रतिको भक्तिभाव मेरो अपार भक्तिभाव छ र त्यो पर्वतीय चिजहरू चाहिँ लेख्नुपर्छ र पर्वतीय संस्कृतिहरू यस्तो विशिष्ट संस्कृतिहरू छन्, हतपत कोही पुग्न पनि सकिँदैन, गाह्रो छ। अघि पोषरमण दाजुले थुप्रै त्यो पुस्तकभित्रबाट उद्धृत गर्नुभयो। वास्तवमा हिँड्दा हिँड्दै बाटो हराउँछ। त्यो सगरमाथा आधार शिविरको बाटो हरेक वर्ष खोतल्नुपर्छ, हरेक वर्ष मेटिएर जान्छ, काहीँ काहीँ रहन्छ। तर जब ग्लेसियर सुरु हुन्छ त्यहाँ चाहिँ अनेक उथल पुथलहरू हुन्छ ग्लेसियरभित्र। म त सगरमाथाको आधार शिविरमा बास पनि बसेको मान्छे हो। राति नै कम्पायमान हुन्छ धरती, तब हामी सुतिरहेको ओछ्यान, त्यो खाट, त्यो सानो खटिया ओछ्यान के हो त्यो ढलपल ढलपल हुन्छ, अलिकति ओरतिर पनि सर्न सक्छ, अलिकति परतिर पनि सर्न सक्छ। त्यस्तो विचित्रको एउटा संसार, त्यो अर्कै दुनियाँ हो हिम संसार भनेको। यो संसारमा, यो विश्वमा हामी यति भाग्यमानी छौँ। यो संसारमा चाहिँ 1792वटा हिमालहरू भएको देशका नागरिकहरू हौँ हामी। सर्वोच्च शिखर सगरमाथा मात्रै होइन, संसारका चाहिँ उच्च सबैभन्दा ठुला 10वटा हिमालहरूमध्ये 8वटा हिमाल यही देशमा, संसारभरिमा 8वटा हिमाल यसै देशमा र संसारका सबैभन्दा ठुला 20वटा चुलीहरूमध्ये 14वटा चुलीहरू हाम्रो देशमा भएका चाहिँ देशका नागरिक हौँ हामी। हामीले हिमालको महिमा कति बुझेका छौँ, हिमालको महत्ता के हो भन्ने कुराले जब मलाई छुन थाल्यो त्यसपछि म हिमालको सङ्गत गर्न थालेँ र मलाई अहिले त त्यो हिमालतिर उचाइतिर मोहनी लागेको छ। बेला बेला 2-4 महिना भएपछि मेरा खुट्टा, मेरो शरीर भुत्ते भयो, म उद्याउन जानुपर्छ भनेपछि म उचाइतिर जान्छु। यसै कारण भर्खरै म बडीमालिका पनि पुगेर आएँ, 2-4 महिना अगाडि लाङटाङको त्यो माथि क्यान्जिन रिजसम्म पनि पुगेर आएँ। यो चाहिँ हजुरहरूले पनि यसको यो उचाइतिरको सङ्गत गर्न थाल्नुभयो भने अहिले त बढेको पनि छ, युवाहरू एकदमै ट्रेकिङमा जाने, एकदमै उचाइतिर जाने, आफ्नो चाहिँ पर्यटन प्रवर्धन गर्ने भ्लगहरूको माध्यमबाट। त्यो बडीमालिकामा यसपालि ओहिरो लागेको मान्छेको ओहिरो त्यसै लागेको होइन, यो अहिलेको पुस्ताहरूले यो सामाजिक सञ्जालले गराएको हो र यसरी हाम्रो हिमालहरूको महिमा पनि बढ्दै गएको अवस्था छ। र यो सन्दर्भमा मैले अलिकति म बहकिया पनि, म किन बहकिन्छु, जब हिमालको कुरा आउँछ म अत्यन्त भावुक हुने गर्छु र यो क्षण मलाई मेरो कृति प्रणाम सगरमाथालाई चाहिँ पोषरमण चापागाईज्यू स्वयं स्वनामधन्य नियात्राकार हुनुहुन्छ। उहाँले एउटा कार्यक्रममा यत्रै भारी सभामा बिचैबाट मैले कार्यक्रम सञ्चालन गरिरहेको थिएँ र अनपेक्षित रूपमा दाइ जुरुक्क उठेर हात उठाउनु भयो। किन उठाउनु भयो हात, सबै छक्क पर्नुभयो। तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्ने भवानी खतिवडाको प्रणाम सगरमाथा पढ्नु भएको छैन, पढ्नुहोस्, नियात्रा भनेको त्यही हो भन्नुभयो उहाँले। मेरो भर्र आँसु आयो, म कार्यक्रम सञ्चालन गरिरहेको अवस्था थियो, 2-4 महिना अगाडिको कुरा हो। आज दाइले त्यही कृतिलाई यो उहाँले चाहिँ स्थापना गरेको त्यो पुरस्कार मेरा भागमा आइपुगेको छ। म अत्यन्त धन्य छु पुरस्कार संस्थापकप्रति र म माथि मेरो कृतिमाथि मूल्याङ्कन गर्नुहुने अघि 3जना स्वनामधन्य मूल्याङ्कनकर्ताज्यूहरूप्रति र यो सिँगै संस्थाप्रति आदरणीय प्रमुख अतिथिज्यू यहाँको चाहिँ हातबाट मैले जुन पुरस्कार चाहिँ ग्रहण गर्ने अवसर पाएँ र यहाँहरू सम्पूर्णको साक्षीमा बसेर मैले यो पुरस्कार ग्रहण गर्ने अवसर पाएँ। मलाई आशीर्वाद दिनुहोला, अझै मलाई हिमालहरू लेख्नु छ, अझै मलाई उचाइतिर जानु छ, मेरा गोडाहरू सकुशल रहुन् भनेर हजुरहरूसँग म आशीर्वाद माग्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो हिमालतिर जाने मान्छेहरूको बारेमा उहाँले लेख्नु भएको छ, त्यो खस्यो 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 खसिहाल्यो भने जस्तो। अनि घरमा समय व्यवस्थापन पनि उहाँ चाहिँ कसरी पो गर्नुहुन्छ झैँ लाग्छ कि मलाई। घरमा 92 वर्षको बुवा हुनुहुँदो रहेछ, ए बाबा ससुरा बुवा हुनुहुँदो रहेछ। अनि त्यो मान्छे बुढा मान्छेको व्यवस्थापन होला, घरमा अरू परिवार होलान्, घर होला, ए हामी त यसो यताउति जानु पर्यो भनेपछि कसरी व्यवस्थापन गर्ने भएर अघिल्लो दिनदेखि चिन्तित हुन्छौँ। महिनौ महिना यसरी हिँड्न कसरी मिल्छ होला, जागिर खाने मान्छे सरकारी सेवामा हुनुहुन्छ भने जस्तो पनि लाग्छ कि मलाई देखेपछि। अब चाहिँ माननीय मन्त्रीज्यूलाई धेरै बेर कुराउनु हुँदैन भन्ने लागेर अघि खुसुक्क सोधेँ, होइन सोधिसकेँ, खुसुक्क सोधिसकेँ। साहित्य सन्ध्यालाई माया गर्ने मान्छे, साहित्य सन्ध्यालाई पुरा चाहिँ सरसहयोग कसरी गर्न सकिन्छ भनेर चिन्तन मनन गर्ने मान्छे पनि भयो भएर मनले जितेपछि अलिकति बढी समय यता उता तानतुन पारिन्छ कि यो मनले जित्ने कुरा हुन्छ। अनि सुटुक्क गएर छेउमा बसेँ, कतिखेर सक्छस् भन्नुभयो, आधा घन्टा पर्खाउँछु भनेको, ठिकै छ नि त भन्नुभयो। अब चाहिँ पर्खाउँदिनँ। माननीय मन्त्रीज्यूलाई मैले केही शब्दका लागि निवेदन गरेँ।
सभाका सभापतिज्यू, कार्यक्रममा उपस्थित साहित्यप्रेमी साथीहरू र पुरस्कृत सबैजनामा हार्दिक नमन। पुरस्कृतहरूलाई विशेष शुभकामना। धेरै लामो भन्नुपर्ने कुरा त केही पनि छैन। जसले उहाँहरूको कृति पढेर रसास्वादन गर्नुभएको छ, उहाँहरूले पहिला नै त्यसको स्वाद लिइहाल्नु भएको छ। जसले पढ्नु भएको छैन ती कृतिहरूलाई खोजेर पढ्नुहोला, मेरो आग्रह छ। र साहित्य सन्ध्याको यो 465औँ शृङ्खला पार गरिसकेको छ। यो एउटा सांस्कृतिक, वैचारिक र सृजनात्मक आन्दोलन हो। यस्तो आन्दोलनमा हामी लाखौँको जुलुस भेट्टाउँदैनौँ। विचारको क्रान्ति, चिन्तनको क्रान्ति, सिर्जनाको क्रान्ति भनेको सङ्ख्यात्मक रूपमा थोरै मानिसहरूबाटै सुरु हुन्छ। त्यसरी विचारको निर्माण, संस्कृतिको निर्माण चिन्तनका परम्पराहरूबाट सुरु हुन्छन्। हाम्रो परम्परामा चिन्तनको लामो परम्परा छ, बहसको लामो परम्परा छ, छलफल, विवाद र शास्त्रार्थको लामो परम्परा छ। शास्त्रहरूको बिचमा, शास्त्रहरूले अगाडि सारेका विचारहरूको बिचमा तिनीहरूको द्वन्द्व पहिल्याएर, तिनीहरूको द्वन्द्व केलाएर सत्य के हो, तथ्य के हो भनेर केलाउने हाम्रो परम्परा हो। त्यो परम्पराबाट, त्यो श्रुति परम्पराबाट लेख्य परम्परा हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले विगतमा जे जति भए ती चिन्तन र ती विचारहरूको पनि हामीलाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्व छ भने आज हामीले गरिरहेका यी कर्महरू, हामीले गरिरहेका चिन्तनहरू, हामीले गरिरहेका सृजनाहरू, हामीले आरम्भ गरेका कामहरूले नै भविष्यको लागि जगको काम गर्छन्, भविष्यको लागि मार्गनिर्देशनको काम गर्छन् र भविष्यमा अगाडि बढ्नको लागि बाटोहरू देखाउँछन् भन्ने कुरामा हामीले आशावादी हुनुपर्छ र तथ्य पनि त्यही नै हो। कुनै पनि कुराको निर्माण रातारात हुँदैन। रोम एकै रातमा बनेको होइन, उद्देश्य बनेको होइन। सभ्यताहरूको निर्माण र चिन्तनहरूको निर्माण पनि एउटा लामो छलफल र बहसपछि हुन्छ। आज हामी जुन नयाँ साहित्यको कुरा गर्छौँ, वैज्ञानिक चिन्तनको कुरा गर्छौँ र यसलाई कसरी अझ बढी सृजनशील बढाउने, कसरी अझ यसको सौन्दर्यलाई बढाउने, कसरी यसलाई जीवनको नजिक लैजाने र जीवनका अनुभूतिहरूलाई अझ यसरी कसरी प्रभावकारी रूपमा व्यक्त गर्ने भनेर हामी छलफल गरिरहेका छौँ। यी सबै प्रयत्नहरू मानव जीवनलाई सुन्दर बनाउने, मानव जीवनलाई सौम्य बनाउने, मानव जीवनलाई शान्त बनाउने र मानव जीवनलाई परिवर्तनशील, गतिशील र अग्रगामी बनाउने प्रक्रियाहरू हुन्। त्यसैले साहित्य सृजनाको काम हामीलाई सुरुमा अनुत्पादक लाग्न सक्छ। धेरै मान्छेहरू अहिले पनि हाम्रा संसारका धेरै राज्यहरू यो चिन्तनको परम्पराप्रति त्यति उत्सुक भएको पाउँदैनौँ। तर जहाँ लोकतन्त्र फस्टाएको छ, जहाँ लोकतन्त्र मौलाएको छ, जहाँ राम्रा शासकहरू छन्, त्यहाँ हामी देखिरहेका छौँ त्यो देशमा आफ्ना राष्ट्रपतिसँग युनिभर्सिटीहरूले लडिरहेका छन्। तिम्रो अरबौँको अनुदान चाहिँदैन, हामी हाम्रो स्वतन्त्रता मर्न दिँदैनौँ भनेर अदालतसम्म पुगेका छन्। कोलम्बिया विश्वविद्यालयले केही अरब डलरको लागि ट्रम्पको सामु टाउको झुकाए पनि हार्वर्डले झुकाएन, अनुदान अस्वीकार गर्यो र लड्न अदालतसम्म गयो। यो प्राज्ञ परम्परा, चिन्तन परम्पराको स्वतन्त्रताको लागि हो। त्यसैले स्वतन्त्र चिन्तन गर्न मान्छेलाई कसैले रोक्न सक्दैन। तपाईँलाई हतकडी लगाएर हामी धेरै त जेलमा परेका मानिसहरू पनि छौँ। हामीलाई जेलका पर्खालभित्र थुन्दा पनि हाम्रा विचारहरू स्वतन्त्र थिए, हाम्रा भावनाहरू स्वतन्त्र थिए, हाम्रा मान्यताहरू स्वतन्त्र थिए। हामी आफ्नो जीवन त्यहाँभित्र आफ्नो ढङ्गले जिउँथ्यौँ र आफ्ना मान्यताहरू, आफ्ना विचारहरूले दिगदिगन्तसम्म तिनीहरूलाई यात्रा गराउँथ्यौँ। युधिष्ठिरले त्यसै भनेको होइन, सबभन्दा छिटो दगुर्ने के, सबभन्दा छिटो होइन टाढा, जतिसुकै टाढा पनि पुग्न सक्ने के हो भन्दाखेरि मन हो। तपाईँहरू कतिजनाका आफन्तहरू कोही अस्ट्रेलिया होलान्, कोही अमेरिका होलान्, तिनीहरू सात समुद्र पारी छन्, तर तपाईँहरूको मन एक क्षणमा त्यहाँ पुग्छ। त्यसैले मनको अनुभूतिको, अनुभवको र यसलाई व्यक्त गर्ने जुन स्वतन्त्रता छ, यो समाजको विकासको लागि अत्यन्त आवश्यक कुरा हो र यसलाई सबभन्दा कलात्मक रूपले व्यक्त गर्ने माध्यम चाहिँ के हो त भन्दाखेरि साहित्य हो। साहित्यमा नि अझ अनुभूतिमा, एकदम प्रभावकारी अनुभूतिमा थोरै शब्दहरूमा अनुभव त अभिव्यक्त गर्ने माध्यम के हो त भन्दा कविता। त्यो नियात्रामा पनि प्रतिबिम्ब हुन्छ, नियात्रा पनि आउँछ, नियात्रा पढ्नुको स्वाद बेग्लै हुन्छ। नियात्राले तपाईँलाई बिस्तारो तान्दै लैजान्छ यात्रामा, आफूसँगै यात्रा गराउँछ। तपाईँ जहाँ बसेर त्यो नियात्रा पढ्नुहोस्, त्यसले नियात्रामा वर्णन गरिएका ठाउँहरूसम्म तपाईँलाई यात्रा गराउँछ भने त्यो नियात्रा सफल भयो, अरू केही खोज्नु पर्दैन। तपाईँलाई आफूसँगै त्यसले आफ्नो वर्णनले त्यो ठाउँमा पुर्याउँछ भने तपाईँले सामिप्यता अनुभव गर्नुहुन्छ। तर कविता झन्झावात जस्तो हुन्छ, आँधी जस्तो हुन्छ, तपाईँको मन मस्तिष्कलाई त्यसले गजबले हिर्काउँछ। त्यसरी साहित्यका माध्यमहरूले हाम्रो दिमागलाई झङ्कृत गर्ने, प्रभावित पार्ने, पल्लवित बनाउने प्रक्रियाहरू पनि भिन्न भिन्न हुन्छन्। यो विधागत विशिष्टता हो र यो विधागत विशिष्टताको अनुभव गर्न हामी पाठकहरूमा नि एक प्रकारको चेतना, एक प्रकारको ज्ञान, एक प्रकारको सांस्कृतिक स्तर चाहिन्छ र त्यो स्तरको निर्माण भनेको हामी कसैले पनि रातारात पाउँदैनौँ। यसको कुनै छोटो बाटो छैन, कुनै छोटकरी तरिका छैन। यो भनेको निरन्तरको तपाईँको अध्ययन, निरन्तरको तपाईँको ज्ञान प्राप्तिको प्रक्रिया र निरन्तरको साहित्य साधना। साहित्य साधना दुई प्रकारले गर्छ, एक थरी पाठकहरूले गर्छन्, त्यो पढ्ने पनि साहित्य साधना हो है, लेख्ने मात्रै साहित्य साधना होइन। पढिदिने पाठकहरू भएन भने साहित्यको अर्थ हुँदैन, त्यसलाई पढिदिन पर्यो। त्यसैले तपाईँको कृतिको विशेषता के हो भने अब सबै समालोचनाहरू, सबै दार्शनिक रचनाहरू, सबै विचारधारात्मक कृतिहरू धेरैले पढ्दैनन्, ती थोरैले पढ्छन्। ती निश्चित चेतना स्तर र निश्चित वैचारिक सांस्कृतिक योग्यता भएका मान्छेले पढ्छन्, त्यसको आफ्नै महत्त्व छ। तिनीहरूलाई पनि त्यसले गाइड गर्छ, तिनीहरूलाई पनि त्यसले नदेखेको कुरा देखाउँछ। तर कविता, उपन्यास, नियात्रा, कथा भनेको बढी पाठकहरूले पढ्ने कुरा हो। त्यसैले तिनीहरूका आफ्नै विशेषता हुन्छ। तपाईँ गुरुप्रसाद मैनालीको कथा र भीमनिधिको कथा पढ्नुको स्वाद भिन्दै छ। तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको कथा पढ्नुको स्वाद भिन्दै छ, तारिणीको कथाको स्वाद पढ्नुको भिन्दै छ, विजय मल्ल र गोविन्दबहादुर गोठालेको कथा पढ्नुको स्वाद भिन्दै छ, अथवा बालकृष्ण शर्माका नाटकहरू पढ्नुको स्वाद भिन्दै हुन्छ। गोपाल प्रसाद रिमालको नाटक र आमाको सपनाको कविताहरू पढ्नुको स्वाद भिन्दै हुन्छ। त्यसैले यो भिन्दा भिन्दै स्वादलाई जसरी हामी जीवनमा पिरो, अमिलो, गुलियो, टर्रो अनेक चिज हाम्रो स्वास्थ्यको लागि चाहिन्छ नि, हाम्रो स्वादको लागि चाहिन्छ, साहित्यका यी विधाहरू पनि हाम्रो जीवनलाई सुसंस्कृत बनाउनको लागि चाहिन्छ। निबन्ध, नियात्रा, कविता, कथा, उपन्यास, यहाँबाट अलि माथि उठ्नुभयो भने विचारधारात्मक लेखहरू, समालोचनाहरू त्यहाँसम्म पुग्न सक्नुहुन्छ। त्यसैले यो पाठकको यात्रा हो र यो चाहिँ पाठकको साधना हो, पाठकले गर्ने साधना यो हो। र यस्तो ठाउँमा पाठक र लेखकलाई पुर्याउने त्यो ठाउँ भनेको हाम्रा गोष्ठीहरू हुन्, हाम्रा यस्ता साहित्यका साहित्यिक कार्यक्रमहरू हुन्, सांस्कृतिक कार्यक्रमहरू हुन्, साहित्यका विभिन्न विधासँग गरिएका छलफलहरू हुन्। यी सबैले हाम्रो जीवनलाई सुन्दर बनाउँछन्, कौतुकमय बनाउँछन्, शान्त बनाउँछन्, स्निग्ध बनाउँछन्, सुरम्य बनाउँछन्। त्यस अर्थमा बडा राम्रो भनेको नि किन अहिले धेरै मान्छेहरू, अहिले तपाईँहरू जानुभयो भने धेरै मान्छेहरू आर्ट पढ्ने पाउनुहुन्न। मैले कलेज जोइन गर्दा मान्छेहरू कोही पत्रकारिता पढ्थे, कोही नेपाली पढ्थे, कोही अङ्ग्रेजी लिटरेचर पढ्थे, कोही राजनीति शास्त्र पढ्थे, कोही समाजशास्त्र पढ्थे, कोही अर्थशास्त्र पढ्थे। अहिले यी फ्याकल्टीहरूमा स्टुडेन्ट पाउनुहुन्न, तपाईँले विद्यार्थी पाइँदैन। ट्युका यी फ्याकल्टीहरू करिब करिब यी विभागहरू खाली हुने ठाउँमा पुगेका छन्। अब अहिले मान्छेले के भने नयाँ, अब मान्छेले आफ्नो शिक्षालाई पनि अहिले रोजगारीसँग जोड्छ। म शिक्षा मन्त्री भएको छु, हाम्रो चिन्ता के छ भन्दाखेरि शिक्षालाई कसरी सिपमूलक बनाउने, शिक्षालाई कसरी प्रविधिमूलक बनाउने, प्रविधि मैत्री बनाउने, शिक्षालाई कसरी उत्पादनमूलक बनाउने। तर हिजोको शिक्षा के थियो भने हिजोको शिक्षा बढी ज्ञानसँग जोडिएको थियो, आजको शिक्षा बढी विज्ञानसँग जोडिन खोजिरहेको छ। त्यसैले ज्ञान र विज्ञानको द्वन्द्वमा हामी उन्नत र चिन्तनशील र श्रमशील मानव कसरी जन्माउँछौँ, यो बडा महत्त्वपूर्ण कुरा हो। समय चेन्ज हो। आज एआईको जमाना छ। एआई हामीले आविष्कार गरेको कम्प्युटरको डेभलप रूप हो। आज तपाईँसँग हिजो पाठ सोद्धाखेरि छोराछोरीले बाउ आमा दाजु दिदीसँग सोधे, होमवर्क गर्दाखेरि तपाईँहरू धेरैलाई अनुभव होला। आज धेरै विद्यार्थीहरू तपाईँसँग त्यो कुरा सोध्दैनन्, च्याट जिपिटीमा सोध्छन् अथवा आफूले खोजेको कुरा गुगलमा जान्छन् अथवा डिपसिकलाई प्रयोग गर्लान्। भन्दाखेरि यी सबै कुराले के गरेको छ भन्दाखेरि मानिस र मानिसहरूको बिच, परिवार र परिवारहरूको बिचको संवाद घटाएको छ। र यो विज्ञानले जहाँ हामीलाई आइपुर्याएको छ त्यहाँनिर यो वैज्ञानिक विकास पनि मानव समाजको विघटनको लागि पो कारक बन्छ कि भन्ने चिन्ता पनि फेरि वैज्ञानिकहरूले गर्न सुरु गरिसकेका छन्। त्यो भएर अहिले कतिजनाले सायद अस्ट्रेलियामा कि अमेरिकामा 16 वर्ष नपुगिकन आफूले उत्पादन गरेको कुनै पनि कन्टेन्ट युट्युबमा राख्न पाइँदैन भनेर भन्न थाले। त्यसैले हरेक उत्पादनले सबै कुरा सकारात्मक मात्र ल्याउँदैन, हरेक उत्पादनले नकारात्मक कुरा पनि ल्याउँछ। चाहे त्यो विज्ञानमा होस् न, विज्ञानमा रसायनशास्त्रको फिजिक्सको डेभलप हुँदै हुँदै जाँदा मान्छेले एटम त बनायो, के गर्यो एटम बमले हामीले देख्यौँ नागासाकी र हिरोसिमामा। आज त्यो बनाउन पाउने कि नपाउने भनेर लडाइँ चलिरहेछ। इरानमाथिको सबभन्दा ठुलो आक्रमण अमेरिकाको के भने तैँले बनाउन पाउँदैनस् भन्ने हो। आज हामी देखिरहेका छौँ मान्छेको न्यायप्रतिको आवाज कमजोर भएको छ। हामी प्यालेस्टाइनमा मान्छेहरू भोकभोकै मरिरहेको देखेका छौँ। हिजो विश्व जति प्रखर भएर त्यस्ता कुराको विरुद्धमा बोल्थ्यो, आज धेरैजनालाई मौन छौँ, हामी नै मौन छौँ। अब नेपाललाई टाउको के दुखाएको छ भन्दा नेपाललाई पिर लाग्छ, 5-7 हजार मान्छे इजरायलमा केयर गिभर छन्। अब प्यालेस्टाइनको समर्थन गरिदियो भने ती मान्छे फर्काइदेलान् भन्ने गरिब देशलाई अर्को चिन्ता हुन्छ। हिजो समाजवादी भनिने देशहरू जति अमेरिकाको विरुद्धमा उफ्रिन्थे आज बोल्दैनन्, किन भन्दा उनीहरूको अरबौँ डलरको व्यापार, खरबौँ डलरको व्यापार अमेरिकासँग छ। भन्दाखेरि हामी के देखेका छौँ भन्दा आर्थिक स्वार्थहरूले न्यायको आवाज पनि दबिँदै गएको अवस्था छ। यी सबै अवस्थालाई विश्लेषण गरेर यिनीहरूको विरुद्धमा बोल्ने, यिनीहरू यो कुरालाई तथ्यगत ढङ्गले साहित्यमा, कवितामा, कथामा, लिटरेचरमा उतार्ने कसले त भन्दाखेरि त्यो गर्ने लेखकहरूले, कविहरूले, चिन्तकहरूले, साहित्यकारहरूले हो। र त्यसको लागि यस्ता कार्यक्रमहरूको आवश्यकता पर्छ। हामी 465 शृङ्खला पार गरेर आइपुगेका छौँ। यो एउटा निरन्तर सृजनशील अभियान हो। र साथीहरूलाई मेरो एउटा मात्रै अनुरोध छ अन्तिममा कि यो सृजनशील अभियानसँग अब नयाँ पुस्तालाई कसरी जोड्ने। तपाईँहरू जो आयोजक हुनुहुन्छ बस्नुहोस् र छलफल गर्नुहोस्। यहाँ सबै यसो बुढ्यौलीतिर पाइला चलाइरहेका मानिसहरूबाट भावी संसार त चल्दैन, नयाँ संसार चल्ने हो भने नयाँ पुस्तालाई हामी यो अभियानसँग कसरी जोड्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सोच्नुहोस्, नयाँ ढङ्गले सोच्नुहोस् न। तपाईँहरू के सोच्नुहोस् भन्दाखेरि कुनै हरेक साहित्य सन्ध्यामा 4-5 जना नयाँ कविलाई कविता वाचन गर्न लगाउने र ती नयाँ वाचन गरेका केही कविहरूलाई मध्ये राम्रा कविता जसले वाचन गर्छ त्यसलाई वर्ष दिनमा पुरस्कार दिने एउटा बाटो हुनसक्छ कि? किनभने नयाँ पुस्ताको त बिजोग छ, नेपाली नै पढ्दैन, नेपाली साहित्य के पढ्नु, नेपाली भाषै हेर्दै नहेर्ने भएपछि कस्तो रमाइलो हुन्छ भने अस्ति एउटा कार्यक्रममा त हाम्रो अफिसियल डकुमेन्टमा अङ्क लेख्दाखेरि कुनै अङ्ग्रेजीको लेखेँ, कुनै नेपालीको लेखेँ, लेख्ने त ती उपसचिव सहसचिव थिए के भन्नु भएन। अनि मैले भने यो 6 हो कि 7 हो, नेपालीमा भए 7 हुन्छ, अङ्ग्रेजीमा भए 6 हुन्छ, के लेख्या हो यो भनेर सोध्नु पर्यो। एकुरेट अङ्क त चाहियो भन्दाखेरि हामी त्यो अवस्थामा पुगेका छौँ। त्यसैले हामीले हेर्ने के हो भन्दाखेरि हामीले हाम्रो पुस्तालाई प्रविधि त दिन्छौँ, तर प्रविधि सँगसँगै ज्ञान दिएनौँ भने, दृष्टि दिएनौँ भने, दृष्टिकोण दिएनौँ भने र जीवन र जगतलाई हेर्ने सही विचार दिएनौँ भने त्यो उनीहरूले पाएको प्रविधि, उनीहरूले पाएको सिप, उनीहरूले पाएको त्यसलाई प्रयोग गर्ने कला भोलि हाम्रै विनाशको लागि प्रयोग हुनसक्छ। आज साइबरमा मान्छेहरूको चरित्र हत्या हुन्छ। अब यसरी बोल्दा कहिलेकाहीँ कुनै कुरा त चिप्लिन्छ नि, नहेरिकन बोल्दा त हामी मान्छे हौ, कहिलेकाहीँ त चिप्लिहाल्छ। अब अहिले एक थरी युट्युबरको काम त्यही भएको छ, लौ मन्त्रीले यस्तो बोल्यो भने त्यसलाई चाहिँ गरायो अनि त्यसमा चाहिँ भाइरल बनाएर पैसा खाने, कसरी जति बढीले हेऱ्यो पैसा त आउने न हो। त्यसले मान्छेको अरूका पर्सनल मामलामा पनि त्यसो गर्न थालेको छ। किन भन्दा हामीले के भने हामीले पैसा मात्र हेऱ्यौँ, त्यसो गर्दा सम्बन्धित मान्छेको परिवारलाई, सम्बन्धित मान्छेको भावनालाई, सम्बन्धित मान्छेको जीवनलाई चाहिँ के चोट पर्छ भन्ने कुरा हामीले सिकाएनौँ। आर्थिक उत्पादन गर्ने कुरा सिकायौँ, तर आर्थिक उत्पादन सँगसँगै तिम्रो उत्पादनले अरू कसैलाई हानि गर्नु हुँदैन है भन्ने ज्ञान दिएनौँ। हो, यो कुराहरू साहित्यले दिन्छ, यो कुराहरू विचारले दिन्छ र यसको लागि पाठकहरूको, जनताको दृष्टिकोण निर्माण गर्ने कुरा चाहिँ हाम्रो साहित्यले, सङ्गीतले, कलाले गर्न सक्नुपर्छ। म धेरै लामो समय लिन्न, मैले एउटा आग्रह गरेँ, नयाँ पुस्तालाई जोड्ने बारेमा अलिकति गम्भीर हौँ। किन भन्दाखेरि कुनै पनि ज्ञान र कुनै पनि विचार यदि नयाँ पुस्तालाई हस्तान्तरण हुँदैन भने त्यसको मृत्यु अवश्यम्भावी छ। यो हामी जोगाएर राख्छौँ भनेर भन्नुको कुनै अर्थ छैन। स्वाभाविक हो, नयाँ पुस्ताले के गर्छ भने तपाईँले दिएको ज्ञानलाई तपाईँले जसरी ग्रहण गरेको थियो, तपाईँले जसरी विकास गरेको थियो त्यसै गरी गर्दैन, त्योभन्दा नयाँ ढङ्गले गर्छ, त्योभन्दा फरक ढङ्गले गर्छ। तर दिँदै दिएनौँ भने चाहिँ कहाँबाट आउँछ? आज 2500 वर्ष पछाडि पनि किन हामी बुद्धलाई सम्झिरहेछौँ? आज 2500 के झन्डै 3000, 2500 3000 वर्षको हिस्ट्रीमा हामी किन प्लेटो, सोक्राटलाई सम्झिरहेका छौँ? हामी आज किन चिनियालाई फेरि कन्फ्युसियस सम्झिनु परेको छ? कारणहरू त होला नि। त्यसैले यी कारणहरूमा हामीले घोत्लिनु जरुरी छ, विचार गर्नु जरुरी छ र त्यसरी विचार गर्ने कामहरू, विचार गर्न घचघच्याउने कामहरू यस्ता कार्यक्रमहरूले गर्छन्। र यो अभियानमा लाग्नुभएका हुन त यो अभियानको एउटा सिपाही त म पनि हुँ, सहयोगी त म पनि हुँ, 465 ठाउँमा आइपुगेको छु। मेरो फेरि पनि आग्रह छ, नयाँ पुस्तालाई नेपाली साहित्यसँग जोड्नुहोस्। यो हामीले एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा हो। अहिले किताब प्रकाशकहरूसँग, किताब विक्रेताहरूसँग, किताब लेखकहरूसँग सोध्नुहोस्, किताबको मार्केट छैन। पत्रिका पसलहरू कम भएर गएको छ। पत्रिका पसलमा नि स्टेसनरी र कोर्सका किताबहरू जति पाउनुहुन्छ त्यति तपाईँ साहित्यका किताब पाउनुहुन्न। राख्ने छोडा चाहिँ किन्ने आउँदैन, कसैले किन नआउने हो कि किन राख्ने भन्छ। अब यसको दोष कसलाई लाउने? यसको दोष हामीलाई लाउने। हामीले किताबको महत्त्व, जीवनमा किताबको महत्त्व के हुन्छ, जीवनमा साहित्यको महत्त्व के हुन्छ, जीवनमा गीत र सङ्गीतको महत्त्व के हुन्छ, गीतमा संस्कृतिको महत्त्व, जीवनमा संस्कृतिको महत्त्व के हुन्छ, हामीले सिकाएनौँ नि। नसिकाएपछि उनीहरूले जानेनन्, नजानेपछि खोज्दैन, कसलाई गाली गर्ने? त्यसैले त्यो सिकाउने, त्यो पढाउने, त्यसबारेमा छलफल चलाउने, त्यसबारेमा बहस गर्ने ठाउँ चाहिँ यस्ता फोरमहरू हुन्, यस्ता मञ्चहरू हुन्। त्यो दिशातर्फ तपाईँ हामी सबैले मिलेर सामूहिकताका साथ काम गर्न सकौँ। एकपल्ट फेरि पुरस्कृत जो जो हुनुपर्छ उहाँहरूलाई हार्दिक बधाई दिँदै आजभरलाई पनि धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
अहिले त हामी यस्तो अवस्थामा पुग्यौँ, घरमा श्रीमतीको जन्मदिन पनि फेसबुक मार्फत भन्न थालेका छौँ। घरकी आफ्नै श्रीमतीलाई जन्मदिनको शुभकामना फेसबुकमा भन्छौँ। हामी त्यहाँसम्म त पुगिसक्यौँ त। अनि घरमा दुईजनाको बोलचाल दुईतिर फर्क्यो, आफ्नो आफ्नो मोबाइल चलायो अनि यहाँबाट च्याट गरेर त्यहाँ कुरा गर्यो। यो अवस्था त हामी पुगिसक्यौँ त। त्यस्तो अवस्थामा हामी छौँ। यद्यपि आजको समयको लागि माननीय मन्त्रीज्यूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। वास्तवमा फरक जिम्मेवारीमा रहेको बेलामा, नेतृत्वमा रहेको बेलामा यतिखेर फेरि हाम्रो मुलुकले जानेको भनेको आन्दोलन छ, यसको पनि आन्दोलन, उसको पनि आन्दोलन होइन। एउटा विधेयक ल्याउन लाग्यो, त्यसको लागि फरक फरक मान्छेका आन्दोलन होइन, विद्यालयका आन्दोलन, शिक्षकका आन्दोलन, अनि सबैका आन्दोलन, यी सबै कुराले काम गर्न नदिइरहेको वातावरण बिथोल्दै हामीले अलिकति समय साहित्यलाई भनेर साहित्यको अभियन्ता भएको नाताले पनि हामीले भन्यौँ, हाम्रो समयलाई व्यवस्थापन गरिदिनका लागि आग्रहलाई स्वीकार गरेर मन्त्रीज्यू यहाँसम्म आइदिनु भयो। हामी आदरणीय माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। अब हामी अन्तिमतिर पुग्यौँ। अब कार्यक्रमको समापन हुन लाग्यो। यो कार्यक्रम समापन गरेर यहाँबाट तल गएर क्यान्टिनमा बसेर खाजा नखाई हिँड्न पाइँदैन, त्यति नगरिकन हिँड्न पाइँदैन। मैले सुरुमै निवेदन गरेँ। अब म सभाध्यक्ष रामविनयज्यूलाई आफ्नो मन्तव्यसहित समारोहको समापन गरिदिनका लागि आग्रह गर्दछु। अनि मैले तलमाथि बोलेँ भने क्षमा याचना गर्छु।
धेरै समय भयो, थाक्नु भयो होला, एक मिनट धेरै, 2-4 मिनट यसो धेरै गरिदिउँ।
अन्तमा बोल्ने मान्छेले त्यो धेरै बोल्नु हुँदैन, त्यो मलाई पनि थाहा छ, किनभने सबै आत्तिसकेका हुन्छ। म धेरै बोल्दिनँ, समापनको केही कुरा त गर्नै पर्यो। आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन महानुभावहरू, पुरस्कृत व्यक्तित्वहरू, साहित्य सन्ध्यालाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साहित्य सन्ध्याले हरेक महिनाको पहिलो शनिबार कार्यक्रम गरेकोले हामीले यो कार्यक्रम पनि पहिलो शनिबारमा गऱ्यौँ। र आजको कार्यक्रममा तपाईँहरूलाई लाग्यो होला यो विशिष्ट अतिथि किन आएन आज भनेर। उहाँ आउने कुरो नै थियो। उहाँले हिजो मात्रै फोन गर्नुभयो, उहाँको श्रीमतीको खुट्टाको अपरेसन गरेकोले त्यसको फलोअप जाँचको लागि हस्पिटल जानु परेको भएर रहेछ। उहाँले त्यो कुराहरू खबर गर्नुभएको थियो। उहाँको जानको चाहिँ सुस्वास्थ्यको कामना गर्दछौँ। आज हामीहरू अनि यसको साथसाथै अर्को पनि एउटा के भने हामीले विभिन्न प्रकारको साहित्य सन्ध्या पुरस्कारहरू निरन्तर बढ्दै गइरहेको छ। कोही कोही मान्छे, कोही कोही व्यक्तिहरूले, पाका मान्छेले के भन्न थालेका छन् भने साहित्य सन्ध्याले पाका साहित्यकारलाई पुरस्कार दिने कहिले भन्ने प्रश्न पनि गर्न थालेका छन्। कोही कोही त्यस्तो चाख राख्ने व्यक्तिहरू प्राप्त भयो भने हामी त्यस्तो पनि विचार गर्नेछौँ। अर्को कुरो, आगामी असोज 25 गते साहित्य सन्ध्या गोविन्द भट्ट पुरस्कारको कार्यक्रम हुँदैछ एकाडेमीमा, त्यो पनि साहित्य सन्ध्याबाट हुँदैछ। त्यसमा पनि यहाँहरूलाई म अहिले नै आमन्त्रण अहिले नै म यहाँहरूलाई जानकारी गराउँदै निमन्त्रण गर्दछु। र आजको यस हाम्रो साहित्य सन्ध्याको कार्यक्रममा पुरस्कृत हुनुभएका कपिल लामिछानेदेखि लिएर अन्य पुरस्कृत व्यक्तित्वहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्दछु। र यहाँ समय उपलब्ध गराएर उपस्थित पुरा समय बस्नुभएकोमा मन्त्रीज्यूलाई र अन्य महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र एउटा कुरो मलाई के याद आउँछ भने हाम्रो साहित्य सन्ध्या गठन के अरे हुनुभन्दा धेरै 2022 सालमा रेडियो नेपालमा जाँदाखेरि एउटा हरिहर शास्त्री कवि भेट भएको थियो कि हामीहरू कविता पाठ गरेर निस्कँदाखेरि सहयोग गरेर आउँदाखेरि उहाँले के भन्नुभयो भने, ए रामविनयजी, हामीहरू निरन्तर हिँडिरहनुपर्छ, हिँड्न छोड्नु हुँदैन, हिँड्न छोडेपछि हामी सिद्धिहाल्यौँ, त्यस कारण हामी हिँडिरहनुपर्छ, हामीले सिकिरहनुपर्छ भन्नुहुन्थ्यो कि हरिहर शास्त्रीले। त्यो चाहिँ भने जस्तै साहित्य सन्ध्या निरन्तर हिँडिरहेछ, सिकिरहेछ। जब हामीले हिँड्न छोड्छौँ, सिक्न छोड्छौँ, हामी मरिहाल्छौँ। त्यस कारण हामी बाँच्ने हो भने हिँडिरहनुपर्छ, सिकिरहनुपर्छ भन्ने मेसेज चाहिँ दिन्छ। साहित्य सन्ध्यामा यसरी कार्यक्रम सफल पार्न आइदिनु भयो। सम्पूर्णमा पुनः कृतज्ञता ज्ञापन गर्दै, हार्दिकता व्यक्त गर्दै, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको म घोषणा गर्छु र खाजा खाएर मात्रै जाउँ। धन्यवाद।